कुनै ठुलो दल, लोकतान्त्रिक दलले एजेन्डा नसमाउँदासम्म काङ्ग्रेस पार्टीको डिरेल भएको कारणले यो बवाल आएको त हो नि। तब सँगै कम्युनिस्टहरूको ताकतले आएको होइन। अब राजा फाल्नेमा योगदान कसको भन्छ, कतिले मान्छेले भन्छ प्रचण्ड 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 होइन कि त्यो गिर्जा हो नि।
राजा फाल्ने
ऊ नमानेको कसैको बाबु पनि केही लाग्दैन। करण सिंह त आएको थियो, डाक्टर करण सिंह होइन, राजासित यी दलले सहमति गरेको न वैशाख 11 गतिमा 5 बजे सहमति कहाँ राजाले त्यता विश्वास गर्यो नि त।
हजुर।
संसद गर्ने राज संस्था निरन्तर रहिरहन्छ अनन्तकालसम्म भनेको हो नि त। त मान्दैन के गर्नुहुन्छ भ्याट्टे लाएर जियो पोलिटिक्स खेलिदियो।
जियो पोलिटिक्सले
खोला चाहिँ मन मानि नदी बग्छ अनि बाढी आउँछ कि, त्यसलाई स्ट्रिम गर्नको लागि गर्न एक च्यानलमा लान तपाईँले तटबन्ध त बनाउनु पर्यो। त्यो नेता हो के? ओलीले के बोल्छ, प्रचण्ड बोल्छ त अहिले भ्यालु नै छैन बजारमा। देउवाले के बोल्छ भ्यालु छ के, इभेन गगनले के बोल्छ भ्यालु छैन। ल पार्टी अलग अलग गर्दा जुन देखिन्छ युवाको क्रेज त छ, अब नीति के हो त अलग गर्ने?
भ्यालु छैन, साँच्चै हो।
अलग गर्दा त नीति पनि चाहिएला नि त, नीति छैन। ओलीको जुन तरिका छ उसले पनि यही दाउ खेल्छ कि भन्ने लागिसक्यो।
केपी ओलीले
खै सबै गरेर एक्लै नै प्रचण्ड हो। नेताजीहरू त कस्तो देख्यो भने हरेक पटक लात खाएको छ, कुकुरलाई हान्छौँ नि हामी, कुकुरको उता जान्छ एकछिन फर्केर आएर फेरि तपाईँको टाङमुनि छ, त्यस्ता छन् नेताहरू। मलाई हेर्नु के नै यस्तो पनि नेता बनिन्छ जसको नीति नै छैन। ए उहाँहरूले पनि दारू खाने जड्या हो नि, उहाँ पनि ए जड्या हो, किडनी बिगारेको जाँडले हो।
मस
होइन त्यो त्यस्तै हो क्या। म भएन भने भाँडमा जाए देश, भाँडमा जाए पार्टी भन्ने मान्छेसित कुरा गरेर तपाईँ चल्छ? अलिकति पनि पार्टीको माया भएको भए, देशको माया भए यसो गर्दैन कसैले। वाइ वाइ चाउचाउमा खुब बनाउँछ नि कहिलेको हो, त्यस्ता सांसद हुन्। तिन चारजना त मैले भने चिडियाखानामा लानलाई पनि लाने हो भने मान्छे त्यसलाई हेर्न कस्तो रहेछ सांसद भनेर राजस्व बेसरी कमाइन्थ्यो भनेर त मैले लेखिसकेको छु। इन्टरनल र एक्सटर्नल दुइटै पोलिटिक्स चलिरहेछ। इन्टरनल पोलिटिक्समा पनि नेतामाथि दबाब छ, एक्सटर्नल पोलिटिक्स पनि नेताहरूमाथि दबाब छ। यो त्यस कारण तपाईँले अहिले बलियोको पछि लाग्छ ताकि बलियोलाई फुटाउँ अथवा बलियोलाई साथ दिएपछि मेरो स्वार्थ हुन्छ। किन स्वार्थ त यहाँ यो देश बिगार्ने होइन नि, मेरो देशलाई नोक्सान पर्छ भनेर लाग्ने हो नि त। हामीले नेपाली पो आफ्नै देशलाई बिगार्नलाई जियो पोलिटिक्स गर्छौँ, अरू कुनै देशले गर्दैन जो आफ्नै देशलाई बिगार्ने गरी अर्को देशमा काम गर्ने। नेपालले मात्रै हो त्यो गर्ने। म आजसम्म देखाएको छु नेपालले नेपालीहरूको अहितको लागि जियो पोलिटिक्स गरिरहेको। पार्टी फुट्दा पनि सरकार गिर्दैन के?
अहिले ओके।
यति ठुलो छ कि पार्टी। हामीले मत हालेर समर्थन गरेर हामी लागेर बनेको हो नि, ऊ आफै त कोही बनाए होइन। नेताजीहरू त हामीले बनाएको हो नि, जनताले बनाएको, हामी भन्ने जनताले बनाएको, भीमले होइन, जनताले बनाएको नेता हो। तपाईँ आफै कोही पनि होइन, सचिव आफै बनेको, खेलाडी, गीतकार, पत्रकार आफै बनेका हुन्, आइजी, प्रधान सेनापति, यी त आफ्नै काबिलियतले बनाएको हो।
आफै बने।
यो नेता कुनै आफ्नै काबिलियत बन्छ? भोटै हाल्दैन भने कहाँको नेता? अर्काले नदिकन पेट भरिन्न भने तपाईँले आफै केही गर्नुहुन्छ? त्यस कारण यिनीहरू नेताजीलाई मैले ठुलो भन्दैन, तपाईँलाई जबसम्म जनताले खा भनेर दिँदैन, नदिएको दिन तपाईँ भोकै मर्ने हो। प्रधानमन्त्री पनि यो होस् भन्ने मेरो भने 2 वर्ष यदि ट्र्याकमा गइसक्यो भने बालेनलाई सधैँ सम्झिनु पाऊँ। फेरि लामो बस्छु भने नि ओलीलाई जस्तो शेरबहादुरलाई प्रचण्ड लाताले भुक्क नगरोस् जनताले भोलि। मेरो भने तपाईँ कहिले कहिले सत्तामा जाने पनि ठुलो महत्त्व हुन्छ, कहिले सत्ता छोडेर आफू चाहिँ नि रिटायर भएर जाने पनि महत्त्व हुन्छ।
ओके।
पुरानो नेताहरूले के गर्ने, प्लेन उडाउन खुब जान्ने, ल्यान्ड गर्दा क्र्यास गराइदिने भयो, अनि ल्यान्डै गर्न डराउँदै उडेको उडे तेल सकिन्छ नि।
त्यही भएको पुरानो नेताहरूको।
भएको पुरानो नेताको तेल सकियो।
आदरणीय दर्शक नमस्कार। जल्दोबल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ पूर्व सचिव साथै राजनीतिक विशेषज्ञ भीम उपाध्याय सर। सर स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
निकै नै महत्त्वपूर्ण तीन चारवटा विषय रहेको छ आज। आज यहाँको विचारले एउटा धेरै ठुलो अर्थ राख्दछ नेपाली राजनीतिमा। शेरबहादुर देउवा नेपाल फर्केसँगै विरोध गरे पनि पूर्व राजा भनेनन् राजा भने। हिजो त म हिन्दू हुँ, म हिन्दू हुँ, म हिन्दू हुँ, उनी चर्किँदाखेरि कुनै न कुनै अर्थ राख्छ। यसमा यहाँ एउटा देखियो धर्मनिरपेक्षता त्यागेर हिन्दू राष्ट्रको पक्षमा आएका हुन् शेरबहादुर देउवा नेपाली काङ्ग्रेस।
नेपाली काङ्ग्रेस शेरबहादुरजीको अब त्यो एउटा राजनीतिक मुद्दामा लिएर जानुभयो, धर्मनिरपेक्षता कि धर्मसापेक्षता होइन, त्यो मुद्दा चाहिँ नि अब सुरु भयो भन्नुहोस् न।
हजुर हजुर
एउटा दलले, एउटा लोकतान्त्रिक दल, अब त्यत्रो 5-5 वर्ष पटक प्रधानमन्त्री भएका नेपाली काङ्ग्रेसको अब त्यो होइन सभापति पनि धेरै लामो समय अनि भएको नेताले भन्नुको अर्थ राख्छ होइन।
हजुर।
र यसले चाहिँ नि अब बहस एउटा नयाँ उसमा बहस र मान्छेको ध्यान अब सबै कुरा बिर्सिएर मान्छेहरूले यसैमा अब सबैको न्युज भनौँ न, न्युजको के भन्छ केन्द्रीकृत भएको जस्तो लाग्न लाग्यो मलाई।
न्युजै यसैमा केन्द्रित भयो।
हो, आउने त्यो विषय त भने एउटा नेताले बोलिसकेपछि त्यो त त्यत्तिकै बोल्या त हुँदैन।
तरङ्गै आयो।
तपाईँ त्यही पार्टीमा हेर्नुहोस्, यो अब यो त इतर पक्ष भनौँ न, अहिले गगनजीहरूलाई त्यो के गर्ने अब, किनभने त आखिर तत्त्व रूपमा त्यहाँ नेतृत्व फेरौँ युवा फेरौँ भन्ने सिवाय त नीति त फेरौँ भन्ने त कोही थिएन नि।
थिएन।
अहिले नेतृत्व फेरौँ भने हो नि,
त्यही त गगन थापाले नेतृत्व फेरे, नीति त फेरेनन्।
फेरेको छैन नि। अब यो त नीति त अब यही हो नीति, अब
प्रचण्डको नीतिमा हिँडेका थिए। नेपाली काङ्ग्रेसको वास्तविक नीति त अहिले जुन देउवाले निर्णय गरेका छन्।
यही हो भन्ने बुझिन्छ कि अब के त्यहाँभन्दा अर्को नीति त नेपाली काङ्ग्रेसभित्र बहसै भएको छैन। नेपाली काङ्ग्रेसको नीति चाहिँ नि यही भयो। अब गगनहरूले आधिकारिक रूपमा के भन्छन् भने त्यो फेरि बोल्छ नि, अब गगनको कोर्टमा गयो होइन, भोलि मिले पनि नमिले पनि के भन्ने त। एकचोटि बिपी नेपाली काङ्ग्रेस बिपी भन्ने ऊ त राजा चाहिन्छ भन्ने थियो नि, अब अहिले पो कोसी त मर्ज भएर हराएको जस्तो देखिन्छ होइन। एउटा के भट्टराई भन्ने हुनुहुन्थ्यो मेयर पहिलाको, उहाँहरूको अध्यक्षतामा के के बनाएको थियो त्यतिखेर है, त्यो अहिले सकियो, मर्ज भएको छ। यसले गर्दा अब नीतिमा त्यो गयो। अब आधिकारिक अहिलेसम्म आधिकारिक त अब गगनै हुन् होइन, अब अदालत सहितले मान्यता दिएकै हो। अब फेरि पुनरावलोकन हुँदैछ, त्यो पक्ष अर्को पक्ष भयो, मुद्दा पनि दुनियाँमा नेपालमा मुद्दा नहुने विषय नै छैन। तर अब के लान्छ भने यसले एउटा लोकतान्त्रिक दल, सबभन्दा पुरानो दल, पटक पटक क्रान्ति भन्नुहोस् अथवा परिवर्तनको नेतृत्व गरेको दलले भन्यो, चाहे चाहिँ यो इतर होस् चाहे अब भित्रको होस्, प्रश्न छैन यहाँ
पाँचचोटिको प्रधानमन्त्रीले 5 महिनापछि नेपाल फर्केपछि भनेको कुरा हुने,
भनेको कुरा त्यत्तिकै भने त छैन। र यो इतर पक्षमा तपाईँले कृष्ण सिटौला जस्तो कट्टरपन्थी चाहिँ नि यो धर्मनिरपेक्ष चाहिन्छ भन्ने मान्छे पनि सहमत हुनु बस्नु पऱ्यो नि त।
मौन भएर समर्थनै गरे जस्तो देखियो, बस्दैन थियो होला।
अब नत्र त बस्दैन थियो होला। अब विमलेन्द्रलाई अलिक गाह्रो जस्तो भयो, केही कुरा थियो होला। विमलेन्द्रलाई गाह्रो भयो, त्यहाँ अलिकति उसले अर्कै ढङ्गले त्यहाँ एकछिन झडप भएको जस्तो पनि देखिन्थ्यो होइन।
हाना नै पर्ला जस्तो भयो नि।
त्यो त त्यो बुढाहरू के हाना नि, तर अब कोहीले जबरजस्ती गऱ्यो भने त हटाउनु त भयो नि, सङ्गठन त सङ्गठन हो नि, कसै एउटाले आएर जबरजस्ती गरेर त पार्टीभित्र चल्दैन नि। तर उसले पनि एउटा चाहिँ नि विद्रोह त गर्नु लागेको जस्तो देखिन्छ। अब तपाईँ अर्को पक्ष हेर्नुपर्छ, यो हिन्दू अथवा सनातनीको जुन अहिले आन्दोलन छ यो पहाड साडको होइन के, पहाडियाहरूको पनि होइन। यो सबै पहाडियाहरू त कस्तो भने यिनीहरूलाई त आफू राम्रै छ, मतलब जे आए आओस्, त्यो त मधेसका छन् क्या ती।
जे जे आयो आओस् हो।
अहिलेको यो आन्दोलन मधेसको हो, यसले ठ्याङ्गै मधेस नेपालको यो निर्णायक केन्द्र हो अहिले, भन्नु भएन। त्यस कारण मधेसमा जुन आन्दोलन चल्यो र सरकारले पनि ती माग्नेहरूसित सहमति गरेछ, सहमति गरेछ।
महत्त्व दियो। 3 महिनाको त समय सीमा दिएकै छ छलफलको भनेर।
अब समय दिएर तपाईँहरूको विचारले हामी एजेन्डाको रूपमा लान्छौँ। अब दुईवटा दलले त एजेन्डै लाने भयो, अब मान्नु नमान्नु एउटा कुरा भयो,
हो त, एउटा अब काङ्ग्रेसले एजेन्डै लाने भयो, अर्को रासोपाले एजेन्डै लाने भयो,
एजेन्डा लाने किन त्यो सहमति गरेर आएको छ।
सहमति गरेर आएको छ, नलगो
तर अब मान्ने नमान्ने एजेन्डा हो नि, त्यो त अरू दलले पनि हेर है भन्ने हो। भनेपछि पूर्ण रूपमा कम्युनिस्टलाई कर्नर गरेको देखियो, पूर्णै रूपमा कम्युनिस्टबाट प्रभावितहरू कर्नर भए, जनजाति के छन् नि यो कम्युनिस्ट मानसिकता इन्डक्ट्रिनेसन होइन, स्कुलिङबाट प्रभावितहरूको स्थिति अलिकति अहिले अब डिफेन्सिभ भयो, डाउनलोड नभनौँ डिफेन्सिभ भयो।
अब डामाडोल भयो, अब डिफेन्सिभ भयो।
अब
यसै पनि अब यो आसन्न निर्वाचनले पनि त कम्युनिस्ट लगभग बढाएकै देखिन्थ्यो।
अनि एउटा निर्वाचनलाई चिन्ता गर्नु पर्दैन, त्यो नीति यही थियो, त्यस्तो त पहिला पनि भएको छ नि, काङ्ग्रेस पनि बढाइदिएको हो नि भन्दा अगाडि पनि
भनेपछि मधेसमा जो अस्ति आगो भलो आन्दोलन भयो, त्यसमा सरकारले वार्ता गरेर 3 महिनाको अवधि दिएर यसमा छलफल गर्ने र यसलाई अगाडि बढाउने कुरा गर्यो, टेबल लाने कुरा गर्यो र अहिले आएर काङ्ग्रेसले नीतिगत रूपले तपाईँको हिन्दू राष्ट्र पक्षमा देउवाको खेमा अहिले
अधिकारी काङ्ग्रेस त भएन। तर एउटा कुरा के भने नीति त मैले अब मलाई फरक के भने नीति र नेताको कुरा फरक भयो होइन। एउटा गणितीय हिसाबले वैधानिक हिसाबले गगन थापाहरू हुन्। म त गगन थापा भन्नुहोस् कि गिरिजा भन्नुहोस् कि यो अब त्यो सिटौला यिनीहरूको नीति अलिकति व्यक्तिगत है, त्यो पार्टीगत त केही पनि छैन, त्यो चाहिँ नि फरक जस्तो लाग्थ्यो। अब अहिले चाहिँ नि त्यो नीति फरक छैन, नेतृत्व युवामा जाओस्, हामीले पनि भनेको यही हो नि, हामी थोरै दलको नीति छोड के छोड भने हो र
भनेपछि यो सङ्केत अलिअलि पाएरै विशेष गरी प्रचण्डहरू ओलीहरू
पाएर भन्ने कुरा भएन। अब होइन पाएर हुँदैन कि कस्तो हामीले कहिलेकाहीँ के हामी नेपालीहरूलाई युवालाई हाम्रा नेताजीलाई खुइलाउन पायो भने कति मजाले को को पाएर हुन्छ, को यहाँ हाम्रो विधाता। हामी नेपालीले जबसम्म हामी खुट्टा टेक्दैनौँ, दह्रो रूपमा टेक्दैनौँ, कमजोर हुन्छ, तबसम्म अर्काले युज गरेको हो नि। त्यस कारण यो होइन। अब त्यही 80 वर्षको जीवनमा अब 7-7 6-6 दशक चाहिँ राजनीति गरेको मान्छेले मन्थन त गर्यो होला, परिस्थिति त फेरियो, परिस्थिति त फेरिएको छ,
होइन। अब यही एक वर्षभित्र मात्रै त यिनले बुझेको होइन। मेरो कुरा के आयो भने
कहाँ हुन्छ त्यो त राइट टाइम चाहिन्छ नि त। राइट टाइम जानलाई त्यो जेनजी आन्दोलन नभएको यो सोचै आउँदैन थियो।
भनेपछि यिनीहरूलाई यो सोच ल्याउनलाई पनि जेनजी आन्दोलनले भूमिका खेल्यो।
जेनजी आन्दोलनको कारणले गगनजीहरू अब जन्मिनु पर्यो।
कोही स्वीकार्दै मान्दैन कोही, त्यहाँ पनि त विद्रोही हो नि। युवाहरूले त विद्रोही गरेको, काङ्ग्रेसमा मात्र युवाले विरोध गर्यो, कसैमा विद्रोही गरेको छैन, तोम सरमा पनि बसेको छैन अहिलेसम्म।
काङ्ग्रेसमा चाहिँ गगनले विद्रोह नै गरे,
विद्रोही गरेको। विद्रोह गर्दाखेरि एउटा यो परिणति आयो नि त, नत्र त मान्नेवाला त होइन नि।
नेतृत्व नआए तर नीति नयाँ ल्याएनन् गगनले पनि।
के छ र चन्द्र उसले के भने गल्ती भयो कम्युनिस्टसित मिलेर, त्यो कुरा स्वीकार्यो। यो ठ्याक्कै उसले पनि कम्युनिस्टसितको एजेन्डा यस्तोमा जानु
गल्ती चाहिँ स्वीकार्यो तर लाइन त कम्युनिस्टकै समाइरहेको छ नि उनले पनि, गगनले।
कसले होइन, केही समाएको छैन। अब जस्तो कम्युनिस्ट यो सबै यत्रो हार हुनु के हुनु, हामी कम्युनिस्टलाई काँध बोकेर हिँडेको रियलाइजेसन हिजो त समातेकै हो नि, हिजो त के उही त हो नि।
धर्मनिरपेक्ष अब राजाको पक्षमा
धर्मको बारेमा कुरा भएन अहिले, धर्मनिरपेक्षताको सम्बन्धमा त राजनीतिसित त त्यसले असर त पर्यो, तर यो राजनीति मुद्दा चाहिँ होइन कि फेरि जनताको समस्याहरू धेरै छ नि।
गगनजीको त त्यो अडान कायमै छ नि त।
तर यो कारणले गर्दाखेरि जुन सामाजिक द्वन्द्वहरू बढ्दै गयो, जसरी एक आपसमा चाहिँ हामीले एकलाई दुश्मन जस्तो बनायौँ, जसरी त्यो बाहिरका तत्त्वहरू पैसाले पावरले विभिन्न मान्छेलाई किन्ने, प्रक्सी लिडर जस्तो बनाउने, प्रक्सी दल खडा गरिदिने गरिरहेको छ नि त, यसै कारणले हो।
हजुर
त सङ्घीयसित कसैको मतलब छैन। सङ्घीयता भने त कस्तो भने तपाईँ पाल्न सक्नुहुन्छ भन्ने आर्थिक बाहेक त सङ्घीयतासित हामीलाई केही खासै पिर छैन। हिजो पनि डिसेन्ट्रलाइजेसन थिँदै थियो।
हो,
तपाईँले एउटा डिसेन्ट्रलाइजेसनको उत्कृष्ट हो कि संविधानमै तपाईँलाई सरकार मानेमा है, तब सरकार जो चलो अब गुनासो नगर, अरू के छ र त्यहाँ?
त्यो मात्रै उत्कृष्टता, अरू केही छैन वास्तवमा।
केही पनि डेलिभरी पनि भएन, चलाउन पनि नसक्ने भयो।
झन् भयावह अवस्था,
अब 3.5 वर्षमा 7 जना मुख्यमन्त्री सुदूरपश्चिम फेऱ्यौँ, हरेक दिन त्यो मुख्यमन्त्री फेर्दै हिँड्दाखेरि त सङ्घीयताले काम गरेन है प्रदेशमा
4 जना बागमती फेरो, अब 6-7 जना त पूर्वाञ्चलमा फेरियो, कता हो कता हो, मधेसमा 4 जना 5 जना भइसक्यो।
फेऱ्यो होइन। यो हेर्दाखेरि त तपाईँले काम गरेन भने त प्रमाणित भयो। त्यो काम गरेन भने त गभर्नेन्स स्थिर सरकार नभइकन प्रदेश बलियो हुन्छ त भने
अब यो देउबाको अभिव्यक्तिले एउटा ग्रिन सिग्नल मिलेको हो, यो बहस हुन थालेको छ हिन्दू अधिराज्यको लागि।
के को ग्रिन सिग्नल? एउटा कुरा हेर्नुहोस्, कुनै ठुलो दल लोकतान्त्रिक दलले एजेन्डा नसमाउँदासम्म काङ्ग्रेस पार्टीको डिरेल भएको कारणले यो बवाल आएको त हो नि। तब सबै कम्युनिस्टहरूको ताकतले आएको होइन,
काङ्ग्रेस आफ्नो मुद्दामा अडिग नभएर।
नेतै छैन त हामीले मान्नु परेन।
ओके,
जब तपाईँ नेतृत्व छोडिदिनु भयो, अब अस्ति सबभन्दा ठुलो दल थियो, कहिले प्रचण्डलाई बोक्दै हिँड्नुभयो, कहिले ओलीलाई बोक्दै हिँड्नुभयो, अनि अब बेकारमा उनीहरू चाहिँ केही भएन, तपाईँले चुटाइ पनि खानुभयो।
ओहो,
कसो भयो र? ऊ सत्तामा पनि थिएन, ऊ त प्रधानमन्त्री थिएन नि त, बेकारको हो नि त्यो त।
त्यो पनि चुटाइ खानु पर्यो, घरै आग लागि भयो, आफैले चुटाइ खानु पर्यो, श्रीमतीले पिटाइ खानु पर्यो, देश छोडेर भाग्नु पर्यो।
त आगो त अरूको पनि लगाए, अनि आगो लागि मात्र चिन्ता भएन, त्यो तल्ला सबैको गए त्यो त बेकार होइन।
चुटाइ त खायो नि, झन्डै
उहाँ सत्तामा त होइन नि, सत्तामा दल पो हो त
कम्युनिस्टसँगको सहकार्यकै कारण भएको हो यो।
होइन, कारण त होइन, चोट पायो नि त, कारण त तपाईँ अनेक होलान्, चोट त खायो नि त उसले चोट खाने, अरूले चोट नखाने, उसले चोट खायो कसरी? भनेपछि यो परिस्थिति सिर्जना भएको कारण के भने काङ्ग्रेस डिरेल भएकै हो होइन। हामीले काङ्ग्रेसको कुरामा हामी मान्छौँ भन्ने कुरा पनि होइन है। हिजो पनि हामीले के भन्थ्यौँ, जन जन जीविकाको कुरा, मान्छेको गरिबीको कुरा, शोषणको कुरा, जातीय विभेदको कुरा होइन, यो समुदायको विभेदको कुराको पक्षमा त हामी वामपन्थीसितै सहमति हौँ नि। बिहारमा पो आफू लुटेर खाए, अरू सबैलाई नाटक गराएर लुटे भन्ने कुराको हामीलाई त्यो गुनासो त्यहाँ हो नि। एजेन्डाप्रति हेर्नुभयो भने त वामपन्थीको एजेन्डा एक दुईवटा यो कुरा हालेर बवाल थपेको बाहेक त वामपन्थीले सबै मान्छेले त वामपन्थीले भनेको खराब छ भनेर त होइन नि। यही दुई तिनवटा कुराले सधैँ तपाईँले यस्तो रोग पाल्नुभयो कि निकै हुँदैन क्या तपाईँको रोग।
यहाँलाई अलिअलि अनुभव छ, मेलमिलापको नीति लिएर बीपी कोइराला कति सालमा फर्केका?
किन नहुनु अब त्यो त। अब बीपी कोइरालालाई हामीले अहिले चिनेको पनि त्यतिखेर त अब निर्वाचन बसे के भयो, बीपी कोइरालाले नेपाल फर्केर अनि जन्मसङ्ग्रहमा अब त्यसै नगरौँ, जन्मसङ्ग्रह पनि गर्ने भनेर वामपन्थी जतिले जन्मसङ्ग्रह बहिष्कार गरे हो नि। जन्मसङ्ग्रह गरेर र धाँधली भयो भन्ने थाहा हुँदा हुँदा पनि जन्मसङ्ग्रहको रिजल्टलाई मानेर लोकतान्त्रिक विधिलाई मान्नुपर्छ, त्यो समय आउँछ भनेर त्यो गरेन। बिपीको अगाडि त अरू केही पनि छैन नि।
अरू बीपी कोइरालाले मेलमिलापको नीति र पहिले त नास्तिक हुन्, पशुपतिकै तपाईँको त्यो शिवलिङ्ग नै उ गरेर पनि त्यहाँ खानी छ भन्ने खालको यिनले गर्थे अरे, विद्रोह गर्थे अरे, तर पछि सुधारेर आयो नि उनी।
अनि त्यस्तो हुँदैन, त्यस्तो हुँदैन क्या त्यो नाच। ए हेर्नुहोस्, धेरै जीवनमा हेर्नु होइन, केही सुधार्ने जीवनमा राजनीति गर्ने मान्छे नेता हो, नेताले नेतृत्व गर्छ, नीति हुन्छ नि होइन।
त्यस्तै सन्देश देउवाले दिन खोजेको हुन् अहिले।
यस्तो भयो देउवाजीको कुरा चाहिँ के भयो भने अब त्यो उमेरले पनि अब नेटो काट्न लाग्यो।
बीपी कोइराला चाहिँ इन्डियाबाट आउँदाखेरि राजासँग मेरो घाँटी जोडिएछ र धर्म सापेक्षको कुरा गरेर होइन, जस्तै बीपीवाद त्याग्यो भन्छ नि त काङ्ग्रेसहरूले, देउवाले पनि लगभग लगभग त्यही परिस्थितिमा 5 महिना निर्वासित जीवन बिताइसकेपछि घर फर्केपछि गाली गरेको हुन् वा सम्झेको हुन्, राजाले त केही गर्न नसकेको पूर्व भनेन उनले भने त्यसको भोलिपल्टै भाषण गर्दा म हिन्दू हिन्दू भने र अहिले हिन्दू राष्ट्रको एजेन्डा आधिकारिक रूपमा देउबा इतरका समूहले बोकिसकेपछि काङ्ग्रेसले नै बोकेको मान्नु पर्यो क्या, काङ्ग्रेसकै हो।
काङ्ग्रेसकै हो यो।
अब यो यसलाई उनले आफूलाई बिपीकै ठाउँमा उभ्याउन खोजेको हुन् कि भन्ने विश्लेषण गर्न सकिँदैन।
यस्तो हुन्छ हेर्नुहोस्, अब सधैँ एउटाको पुस्ताको त पर्दैन नि, हरेक पुस्तामा हुन्छ नि। पृथ्वीनारायण शाहले गर्यो त सबै जोडेर राणा, अब राणाकालमा पनि जङ्गबहादुरले पनि त 4वटा जिल्ला त ल्याएकै हो नि।
ल्याएको हो नि, नयाँ मुलुकै ल्यायो नि,
तपाईँले त्यस्तो जङ्गबहादुर के नयाँ मुलुक भनेको कहाँबाट आयो त 4 जिल्ला भने त्यो नसोच्नु। आफ्नो कार्यकालमा आफ्नो बेलामा तपाईँ जङ्गबहादुरलाई त नेपालको सबभन्दा खतरनाक डिक्टेटर भनेर मान्छौँ।
बाँके बर्दिया कैलाली कञ्चनपुर।
जङ्गे बन्न लाग्यो भने के भनेको थियो? वास्तवमा जङ्गबहादुरले कसलाई के गरिदिएको थियो र हामी जङ्गेलाई त्यति भए भिलेन जस्तो हिटलर जस्तो ठान्ने? साँच्चै भन्नु जङ्गल त अङ्ग्रेज सङ्ग्रेज सबैलाई हातमा लिएर बसेको थियो।
हो हो,
यत्रो फुस्टे देशले त्यतिखेर यसलाई किङडम पनि मानिँदैन, नेपाललाई राज्य पनि नमानेको बेला, नेपाललाई राज्य धेरै पछि मानेको, युएन आएपछि राजै दियो देशै होइन भन्थे होइन।
त्यो बेलामा त्यत्रो एउटा
त्यो बेलाको दादागिरी हो, चन्द्र शमशेर त्यो ऊ के भन्छ जङ्गबहादुर सानो होइन।
जङ्गबहादुर
यिनीहरूलाई हामीले अहिले इतिहासलाई पढ्नुपर्ने त्यही तरिकाले। त्यस बेलामा सत्ताको लागि पदको लागि झन् आपसमा लड्यो होलान्, त्योसित खासै जनतालाई मतलब हुँदैन, अहिले पनि हुँदैन।
अझै
त्यस कारण तपाईँ के भने कसको के हो नभन्नुहोस्। आफ्नो बेलामा बिपी अब राजा फाल्नेमा योगदान कसको भन्छ, कतिले मान्छेले भन्छ प्रचण्ड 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 होइन कि त्यो गिर्जा हो नि।
राजा फाल्ने,
ऊ नमानेको कसैको बाबु पनि केही लाग्दैन, कसैले सक्दैन।
ए गिर्जा नमानेको राजा कुनै हालतमा फालिन्थेन, त्यो प्रभाव थियो गिर्जाको।
त्यो अन्तर्राष्ट्रिय पनि थियो, लोकतान्त्रिक दल पनि हो, तर के भने जियो पोलिटिक्स कमजोर थियो नि त। त्यो त जियो पोलिटिक्स आएकै छ, राजासित सहमति गराएर त नमान्य गराइदिए। करण सिंह त आएको थियो, डाक्टर करण सिंह होइन, राजासित यी दलले सहमति गरेको वैशाख 11 गतिमा 5 बजे सहमति कहाँ राजाले त्यता विश्वास गर्यो नि त।
हजुर,
संसद गर्ने राज संस्था निरन्तर रहिरहन्छ अनन्तकालसम्म भनेको हो नि त। त्यो मान्दैन के गर्नु त भ्याट्टे लाएर जियो पोलिटिक्स खेलिदियो।
जियो पोलिटिक्सले।
अब त्यो सबैलाई अब सङ्कलन गर्ने, संविधान बनाउने, सङ्कलन गर्ने भनेर त्यो कति 50 बोरा कि कति बोरा लिएर आएको त्यो त खोल्दा पनि खोलेन।
अब यो देउबाको यो अभिव्यक्ति र यो अडानमा पनि अहिले जियो पोलिटिक्सको भूमिका हुनसक्छ। जस्तै भेटघाट कुराकानी त पक्कै पनि भयो होला भारतीय शासकहरूसँग, चाइनिज शासकहरूसँग।
हेर्नुहोस्, त्यो जियो पोलिटिक्सको कारणले चेन्ज हुनु बाध्य हुनु पर्यो।
अहिले शेरबहादुर देउबा
अनि अहिले अब अरूले चाहिँ अझै किन अरू चाहिँ अब डिफेन्सिभमा गए। ए जियो पोलिटिक्स के भने भदौ 23 र 24 को आन्दोलन क्रान्ति कसले दुःख पाएको कसले पनि नेपालबाट वामपन्थी सखापै पार्ने क्रान्तिको रूपमा हेरे हुन्छ पछि। अब मैले अहिले पहिले त्यतिखेर पनि भनिदिएको थिएँ, यसले केही उपलब्धि त तपाईँले केही पाउनु भएन, जलेर मात्र गयो। अब युवाहरूलाई हामीले लाने भने ल्यायौँ, ल्याएर पनि अब युवाले यो यो त्यो भन्ने कुरो त खासै केही छैन होइन। राजालाई पनि हेरेकै हो, राजा ल्याएर यो यो हुन्छ भन्ने पनि केही भएन। तपाईँहरू पुरानोलाई फेरि फर्काएर ल्याउनु त कामै छैन भने जियो पोलिटिक्स फेरिएछ भने त बुझियो त, सबैले बुझेछ नि जियो पोलिटिक्स बेसरी फेरिसक्यो। त्यहाँदेखि त्यो जियो पोलिटिक्स फेरिएमा नेतृत्व देखा परेन भने त्यसलाई खोला चाहिँ मन मानि नदी बग्छ अनि बाढी आउँछ कि, त्यसलाई स्ट्रिम गर्नको लागि गर्न एक च्यानलमा लान तपाईँले तटबन्ध त बनाउनु पर्यो। त्यो नेता हो के, एउटा नेताले तटबन्ध बनाउनु खोज्छ, कति सफल हुन्छ हुँदैन।
लोकतान्त्रिक पार्टीको प्रभाव बढ्नु भनेको त काङ्ग्रेसले गौरव गर्नु पर्ने कुरा होइन।
अनि कसले गर्व गर्ने? नेपालमा लोकतन्त्र बाहेक अरूको कुनै भविष्य तपाईँले कल्पना तपाईँले यहाँ अब उत्तर कोरिया बनाउनु खोज्नु भएको छ, भेनेजुएला बनाउनु खोज्नु भएको छ अरे,
होइन, प्रचण्ड ओलीहरूले त त्यस्तै बनाउनु खोजेको देखिन्छ।
त्यही त भयो, बेहाल भयो नि।
तर रासोपाको दुई तिहाई आउनु, काङ्ग्रेस दोस्रो पार्टीमा हुनु, कम्युनिस्टहरू लगभग तपाईँ तेस्रो चौथोमा जानु, समाप्तै हुनु होइन, कतिवटाको त नामो निशान मेटिनु, यो हिसाबले पनि यसो बुझेर सरकारले मधेस आन्दोलनपछि एक प्रकारको सहमति गर्यो। अनि जियो पोलिटिक्सको खेल पनि पक्कै पनि होला, 5 महिना त त्यहाँ
होइन, जियो पोलिटिक्सको खेल जहिले पनि हुन्छ कि, जियो पोलिटिक्सको खेल हुँदैन नभन्नु, त्यो त संसारभरि नै हुन्छ।
हजुर
जियो पोलिटिक्स हुन्छ, लबिङ हुन्छ, अनि एउटा एउटा नक्कली दलहरू खडा गर्छ, नक्कली नेता खडा गर्छ, स्पोन्सर गर्छ होइन। अब तपाईँ हेरेर पूर्वको हेर्नु भने तपाईँले ठ्याक्कै देखा पर्छ। अहिले लिम्बू राई लड्नुपर्ने कारण छैन, विकारमा लडेर हिँडेको छ।
हो, त्यता म आउँछु।
जियो पोलिटिक्स हो त्यो
जस्तै केपी ओलीले पनि तपाईँको युवराज दिपेन्द्रले राजा मारेको होइन, यसरी पछाडि कसैले गोली हान्छ भन्ने खालको यो प्रसङ्ग विनायकी प्रसङ्गहरू कोट्याएका छन्।
होइन। अब यो ओलीले के बोल्छ, प्रचण्ड बोल्छ त अहिले भ्यालु नै छैन बजारमा। देउवाले के बोल्छ भ्यालु छ कि, इभेन गगनले के बोल्छ भ्यालु छैन। ल साँच्चै भन्नु हामी के भन्छौँ, प्राविधिक रूपमा अहिले रविले बालेनले के बोल्छ भने त्यसले असर त पार्छ, अझै पनि भ्यालु छैन।
भ्यालु छैन, साँच्चै हो।
हुन्छ नि एउटा घेर त्यो एउटा छैन।
असर चाहिँ पार्छ, वास्तवमा भ्यालु छैन।
अहिले भ्यालु भनेको शेरबहादुरजीले थोरै बोले पनि नबोले पनि रिसाएर बोले पनि एकदम बेचैन देखाएको थाहा छ, यसो यसो गरिरहेको छ होइन। बिचरा अब उमेर पनि भयो, ठुलो निर्णय गर्न हिँड्नु छ,
यसरी आक्रोशित भएर बोलेको
आक्रोशित होइन, त्यो बोल्ने स्वभाव त त्यो हो। तर पार्टीभित्र पनि विरोध छ, आफ्नै प्यानलभित्र पनि त त्यहाँ देखेँ नि विमल निधि सिटोला चुप छ, पूर्णबहादुर खड्कै गएको छैन, शेखर कोइराला गएको छैन, सजिलो छैन नि। तर एउटा लिडरले लिनुपर्ने बेलामा ढ्याममा लिने त फेरि शेरबहादुरजीलाई मैले जहिले पनि भन्छु, ऊ
तरङ्गै आयो। वास्तवमा तपाईँले ठिक भन्नु, केपी ओलीले प्रचण्डले भाषण गर्दैछन्, कसैले सुनेको पनि छैनन्।
के मतलब सुनेर उसलाई प्रभाव छैन।
देउबाले एयरपोर्टबाट आउने बित्तिकै एउटा कुरा गरे, त्यसले 3 दिन तरङ्ग ल्यायो।
बस नेपाली काङ्ग्रेसको शीर्षस्थ नेता हो के अरू होइन। त्यही अरूहरूले त्यो शेखरले बोले भए, शशाङ्क बोले भए, सिटोला बोले भ्यालु छैन फेरि त्यहाँ। मैले भनिहालेँ गगनले बोले पनि भ्यालु छैन। ल
अनि एउटा कुरो आधिकारिक रूपले अब मानौँ न, ल यिनीहरूको आन्तरिक कलह भएर पार्टी नै फुटको सङ्घारमा आएर एउटा कुरा है, किनभने पहिले पनि त्यो देउबाले एउटा अडान लेख्यो भने गिरिजासँग
होइन, मैले तपाईँलाई भनौँ, म तपाईँलाई हामी एउटा एउटा कन्डिसन राखेर तर्क गर्दा त कहीँ पुगिन्न। त्यो वकिलहरूले हामीले चाहिँ विश्लेषण गर्दा त्यो वकिलको पछि विपक्षी गर्नु परेन। हामीले के भने कसरी जाँदैछ त प्याटर्न, त्यो विचार के भने तपाईँले अन्ततगत हेर्नुहोस् त्यो एकीकरण हुन्छ।
एकीकरण हुन्छ, एकीकरण नभयो भने गगन खाली हुन्छन्, त्यही भन्दैछ मान्छेले।
अब होइन,
किनकि जुन एजेन्डामा हिजो शेरबहादुर देउवाले अडान लिए र शङ्कर भण्डारीको त्यो भाषण त पक्कै पनि सुन्नुभयो होला यहाँले, होइन?
शङ्कर त अहिले हो र उहिलेदेखि थाहा छ होइन।
अहिले पनि हिजो त अलिक कडै आयो त्यो आधिकारिक कार्यक्रममा।
त्यहाँ अर्को पनि छ, त्यहाँ अर्को पनि छ, प्रकाश शरणको पनि उस्तै छ होइन।
जब यो गरेका छन् अनि जुन मूलभूत एजेन्डा हो काङ्ग्रेसको, तपाईँले नीति नै जुन भन्नुभयो नि, यिनीहरू त पछि गगन के अरे प्रचण्डको नीतिमा आएपछि त काङ्ग्रेस काङ्ग्रेस रहेको थिएन,
नीतिमा कोही पनि आएको छैन, त्यो सत्तामा जाने नीतिमा हिँडेका हुन् के। त्यो अहिले के नीति, अरूको सत्ताको नीति थियो। अब बल्ल राष्ट्रिय राजनीतिमा बल्ल कुरा भयो, अहिले सत्ताको राजनीति छैन अहिले पनि।
छैन अहिले,
अब शेरबहादुरले सत्ताको लागि केही भनेको छैन।
भनेको छैन।
अब उसले भनेको छ सर्वोच्चले हामीले मलाई न्याय दिन्छ भने, मलाई जिताउँछ भने, जिताउँछ त तपाईँको दल एउटै हुन्छ, हामीलाई के लेन र फेर भने गगन हार्ला गगन जित्ला भन्ने कुरा भएन नि।
र पनि त जस्तै एउटा कुरा छ, अहिलेसम्म त संस्थापन पक्ष भनेको गगनजी हुन्, तर यो यही एजेन्डालाई बुढाहरू जुन यहाँले त पोस्ट पनि गर्नुभएको छ, सबै हाराहारी 70 माथिका र 80 उनीहरूले बोकेर हिँडेको खण्डमा त गगन संस्थापन पार्टी नै खेमा नै खाली हुन्छ भन्छन् मान्छेहरू।
नबोकिसके उसको होइन, खालि छैन, यिनीहरू यतै हो, अहिले पनि यतै हो, हिजो पनि छैन त्यहाँ, अहिले पनि छैन। यो युवा छ नि यता। यहाँ प्रश्न के हो भने शेरबहादुरजीको सिनियर लिडरहरूको उसलाई कुनै क्वेसनै छैन, एक दुईजना अर्जुन नरसिंह यताउता अलिकति हो, उनीहरूको पनि के भने शेरबहादुरको विरुद्धमा होइन कि युवालाई दिउँ न त भन्ने त कुनै शेरबहादुरको विरोध भएन नि त। त युवालाई दिँदा गगन त युवा नेता मात्रै हो, ऊ कहाँ चाहिँ नि हाम्रो काङ्ग्रेसको सभापति हो र भन्ने त सिटौला अझै छन् भने, सिटौलाले भन्यो नि त अस्ति।
भाइ हो भन्छु म उसलाई, गगनलाई भन्दै थिएँ
भन्नुहोस्, किनभने गगन धेरै जस्तो सिटौलाको प्यानलको मान्छे हो, धेरै समय त्यहाँ कहिले यता ढल्किने कहिले उता ढल्किने गरी गरी गगन वास्तवमा त्यो उसको पर्सनालिटी क्रेज चाहिँ नि युवाहरूको हो, होइन भने कुनै ठ्याक्कै स्थितिमा एउटा म हिँडेको होइन, कहिले चाहिँ नि अब के भन्छ नि देवर देवर भन्थ्यो नि त, यता उता पनि लागेको हो।
पहिले हो। दुईटा देवर, दुईटा देवर
त्यसले अहिले के बुझ्नु पऱ्यो भने जे भए पनि आफ्नै सिनियर हो, एउटा गार्जेन पनि हो, कुरा मिलेन एकाध भन्दैमा घरमा पनि त बाबुआमासित कुरा मिल्दैन, तर छुट्टिने छुट्टै पनि दिन्छन् नि घरमा बाबुआमाले।
भनेपछि जुन मुद्दामा अहिले देउबा आएका छन्, हजुरलाई मैले कुरा काटेँ।
त्यस कारण होइन होइन सुन्नुहोस्, अहिले के भने गगनजी यो दुइटाको दल चाहे सर्वोच्चले गरोस् अथवा नगरोस्, दुईवटा कुरा हुन्छ। पार्टी अलग अलग गर्दा जुन देखिन्छ युवाको क्रेज त छ, अब नीति के हो त अलग गर्ने? अलग गर्दा त नीति पनि चाहिएला नि त, नीति छैन। त्यस कारण एउटा नीति के हो भने शेरबहादुरले पनि प्रष्ट रूपमा भनिदिइसकेपछि अब सनातनी पद्धतिमा जाने हिन्दू बुद्धको कुरा पनि उठाउनु भयो नि, म त हिन्दू हुँ भन्नुभयो। अब हिन्दू भने के हो, धेरै कुरा छ फेरि त्यहाँ हेर्नुहोस् है। त्यो भन्न साथ त त्यसमा विमति जनाउन गगनलाई त गाह्रो हुन्छ, विमति जनाउने कुनै कुरै छैन त्यहाँ। कुनै बेला गिरिजाजीले गणतन्त्र ल्याउनु भयो, हिन्दूको त गिरिजाले ल्याएको होइन, हिन्दू त ल्याउने, हिन्दू धर्मनिरपेक्ष गरेर त सुशील कोइरालाको बेला हो।
ए सुशील कोइरालाको पालामा यो कृष्ण सिटौला।
कृष्ण सिटौला कोही नेता होइन नि। अब तपाईँ हामीले नेतृत्वलाई साथ दिउँ न। सभापति को थियो? सुशील कोइराला हो नि, काङ्ग्रेसको सभापति थियो। अब यता यी त त्यही काङ्ग्रेसमा चाहिँ सिनियर वरिष्ठ नेता शेरबहादुरले गरे होइन नि। त्यो 7 बुँदे सहमति जुन 9 बुँदे कि कति बुँदे सहमति शेरबहादुरले गरे होइन, गिरिजाले गरे हो नि। तपाईँले हिजो यो लेखाएर ल्याउनुहोस्, आज यो विद्रोह गरेर यो हुँदैन भनेर भित्र पार्टी फुटेर जानु त एकचोटि फुटेको मान्छे शेरबहादुरले भएन होला, तर शेरबहादुरले न यो धर्मनिरपेक्ष ल्याएको
अब यो सापेक्षको कुरा यिनले गर्दै गर्दा प्रचण्ड ओलीको रणनीति के हुनुहुन्छ त?
होइन, त्यो कम्युनिस्टको अब एक हुनुपर्ने बाध्यता हुन्छ। मलाई अझै पनि तपाईँको ओलीको जुन तरिका छ उसले पनि यही दाउ खेल्छ कि भन्ने लागिसक्यो।
केपी ओलीले
सबै गरेर एक्लै नै प्रचण्ड हो।
ए सबैतिरबाट अन्ततगत एक्लै नै प्रचण्ड हो,
अब त्यो त्यसै पनि एक्लिसकेका छन्। प्रचण्ड फेरिँदैन है, प्रचण्ड बरु अब मर्छ, त्यो घाँस खाँदैन, उसलाई त खालि सत्ताको लागि दौडेको हो। अब सत्ताको कुनै अब धेरै परसम्म छैन।
चान्सै छैन।
अब सत्ताको नजिकै भनेको छ त अब तपाईँको काङ्ग्रेस यो अब होइन संविधान संशोधन गऱ्यो भने पनि ल एउटा सहमतिको सरकार बनाऊ भने पनि सरकारले बनिदिन्छ यहाँ। साँच्चै भन्नु हो भने नेपालमा तपाईँको जियोपोलिटिकल हाम्रो एडभर्स विरोधमा छैन भने एजेन्डामा है भने त मलाई के लाग्छ भने अहिलेको फ्याक्टर त तपाईँ बुझ्नुभयो, सिङ्गापुर, हङकङ, इन्डिया बसेर आएको है।
केपी ओली
तपाईँको कम्युनिस्ट नेपालमा राइज गरेको न अमेरिकालाई मन परेछ, न कुनै न इन्डियालाई मन परेछ।
न इन्डियालाई, चाइनालाई पनि मतलबै छैन।
अब यो चाइनाको अलिक फरक छ, किन अर्को छिर्देला भन्ने मतलब छ
अरू जस्तो इन्ट्रेस्ट लिएर त्यो हस्तक्षेपै गर्न त आउँदैन।
होइन। राजनीतिमा भित्र म्याक्रो हस्तक्षेप कसैले पनि गरेको छैन। अलिकति न्यु खोज्यो भने अब फ्याट्टै बोलिदिन्छ। अब त्यहाँ इन्डियाको विरुद्धमा बोलिदिएको देख्नुभयो सांसदले, सत्तारूढ रिपब्लिकन सांसदले त्यहाँ चाहिँ त्यो विदेशी अनुदानहरूलाई हामीले कन्ट्रोल गर्छौँ भन्दाखेरि के अर्को टाउको किन दुख्छ? विरोध गरेको छ भने विदेशी अनुदान भनेको तिमीलाई धर्म परिवर्तन गरेर हामीले दिइरहेको पैसा हो। त्यो पैसा चाहिँ नि तिमीले त्यो रोकिदियो भने त धर्म परिवर्तन गर्ने त्यो गरिबहरूले खान नपाएर गरेकाहरू हुन्छन्। थालु धनीहरू पनि एकदम उसका छोराछोरीहरू ज्वाइँ जेठानहरूलाई चाहिँ लाखौँ लाखको तलब खाएको हुनाले त्यो एनजिओ पछि लागेको हो नि होइन। यहाँ नेपालमा पनि के भएको यी सबै भएको कुरा एनजिओको कारणले हो नि।
हजुर।
त्यो त ट्रम्पले सत्तामा आउन साथ नेपालमा धर्म परिवर्तन गर्न, यो गर्न यो गर्न, बाइडेनले ए त्यति पैसा दियो भनेर भण्डाफोर गर्ने ट्रम्पै हुन् कि फेरि। त्यस कारण युएसएड यताउता सब खारिज गरिदियो नि। एमसिसी पनि रोकियो त कि एकदम 80-90 दिन।
हो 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 हो।
फेरि एमसिसी किनभने त्यो विकास प्रोजेक्ट हो यो,
नेपाल गभर्मेन्टले त अहिले यी सबै विदेशी यो चन्दा आउने कुरा जे थियो डोनेसन, यसलाई त अब लगभग खारिजै गरे जस्तो देखिन्छ, किनभने समाज कल्याण परिषद नै अब खारिज गरिसकेको छ।
छैन, अझै केही भएको छैन। यस्तो छ, अब त्यहाँ रिन्यू नगरेर रिन्यू नगर्ने। अब अस्ति दुई तिनवटा यो एमनेस्टीले के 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 अदालतलाई चाहिँ एकदम यो गर्न थाल्यो, राजीनामा बाध्य गर्यो भनेपछि त अब सरकार चुडियो क्या। अब यो सबै एनजिओको खेल हो भन्ने कुरामा आएको छ।
हजुर।
त्यो कुरा चाहिँ शेरबहादुरजीले पनि बुझे, शेरबहादुरको स्ट्यान्ड चेन्ज भयो। अब गगनजीहरूलाई पनि काङ्ग्रेसको नीतिको रूपमा दबाब सिर्जना हुन्छ। त्यो बिचमा बसेर कसैसित सहमति नगर्ने बसेको ओलीजीलाई अब उसले कतिखेर प्याट्ट पल्टिदिन्छ, किनभने पार्टीभित्र पनि बवाल छ हेर्नुहोस् होइन, उता उता यता छ, उता यता छ। ओलीजीले एउटाको ठ्याक्कै गरिदियो भने सहज रूपमा यसको फेरि हरेक परिवर्तनपछिको नेतृत्व कसले लिने भन्ने भयो भने शेरबहादुरको दिन आउनु बेर लाग्दैन। किन काङ्ग्रेसकै त के छ जहिले पनि
अब केपी ओली एमालेको सङ्गठन विस्तार भनेर पुनर्जागरण यस्तै के नारा दिँदै इलाम झापा इलामतिर गए।
इलामतिर पुगेछ।
अब चेकिङ सेकिङको कुरा पछि गरौँला, आफ्नै नेता कार्यकर्तालाई किर्ना र आवाराको संज्ञा दिए, यसरी किन भड्किरहेछन् केपी ओली?
पार्टीभित्र उसलाई हटाउनु छोडेपछि त ऊ अब केपी ओली सम्झौता गर्ने मान्छे नै होइन, मान्छे अरू अरू उसित सम्झौता गर्न गएका मात्रै हुन्, मान्छे नै होइन।
ऊ सम्झौता गर्ने मान्छे होइन। ए केपी ओली सम्झौता गर्ने मान्छे नै होइनन्, अरू उसँग सम्झौता गर्न जान्छ, उसले गर्दैनन्,
होइन। अब त्यो त देउवा पनि उसैको घर जाने, प्रचण्ड पनि उसैको घर जाने, सम्झौता गरिदियो। अहिले पनि त्यही प्रदेशको को कुदेछ? केपी कुदेछ कुनै नेता घर घर को कुदेछ?
छैन
प्रचण्डै कुदेछ।
भने।
यति होइन, हामीले बाहिर बसेर के हुन्छ, धेरै नजिक बस्नु भने मान्छे तपाईँले चिन्नुहुन्न, टाढा बसे पनि चिन्नुहुन्न, एउटा दुरीमा बस्नुपर्छ। आँखाको पावर पनि त्यस्तो हुन्छ के, धेरै टाढा पनि तपाईँ चिन्नुहुन्न, धेरै नजिक गयो भने तपाईँ चिन्नुहुन्न होइन।
हजुर
मान्छेलाई त्यसैले कसले चाहिँ नि त्यो हरेकको आँखा फरक हुनाले चस्मा लाउनुपर्छ भन्छ नि त।
हजुर।
चस्माले तपाईँलाई ठिकै चाहिने जतिको टाढा, चाहिने जतिको नजिक हेर्न मिल्ने गराइन्छ। हो, हामी त्यो चस्मा लाएर बसेका छौँ बाहिर। राजनीतिमा सत्ता राजनीतिमा छैन, हामीलाई थाहा हुँदैन त्यो कुरा त। त्यो अब नेताजीहरू त कस्तो देख्यो भने हरेक पटक लात खाएको छ, कुकुरलाई हान्छौँ नि हामी, कुकुरको उता जान्छ एकछिन फर्केर आएर फेरि तपाईँको टाङमुनि छिर्छ, त्यस्ता छन् नेताहरू। मलाई हेर्नु किन यस्तो पनि नेता बनिन्छ जसको नीति नै छैन, स्ट्यान्ड नै छैन, कि परिवर्तन भयो भन्नु पऱ्यो।
यो
हेर्नुहोस्, नीतिगत रूपमा परिवर्तन, जस्तो शेरबहादुरले 5 बुँदामा गरिदियो परिवर्तन, त्यसले केही भइहाल्छ भन्ने कुरा त केही छैन। तर अब के हो भने राजनीति फोकस तपाईँको सेन्टरमा त पुग्यो। अब कतिले के भन्छ भने धर्मनिरपेक्षता ठिक थियो, यो हिन्दू भनेको ठिक हुँदैन, के हुँदैन भन्नेहरू अब कहाँ कस कहाँ जाने त फेरि?
पुग्यो सोच्न बाध्य हुने भयो।
अनि त्यही ओलीका प्रचण्डका जाने होला त, जाँदैन नि त। फेरि कहाँ जाने भने त्यो घरबार विहीन भएर जान्छ। ती चुप्ला राजनीति छोडिदिनु पऱ्यो त्यसमा
अनि गजेडीसम्म फेरि प्रधानमन्त्रीलाई गजेडी भन्न भए केपी ओलीले, मैले गाजा खाएको छैन भने
होइन। अब यस्तो कुरा चाहिँ नगरौँ कि उहाँहरूले पनि दारू खाने जड्या हो नि, उहाँ पनि धेरै जड्या हो नि।
ठुलै जनायो अरे त्यो श्री भन्ने पाउच फोडेर खाएको भनेर म
ए जड्या हो, किडनी बिगारेको जान्ले हो। त्यो लोकल ठर्रा हुँदैन त्यो नक्कली, त्यो भन्दैन के भयो जान्ले हो।
नेवार त्यो ऐला ए केपी ओलीको किडनी बिगाडेकै जाँडले हो लोकल ठडा खाएर, अनि आफ्नो इतिहासको लोकल ठडा बिर्सेर अहिले
होइन, अब यो बोल्ने त बोल्छन् नि, बोल्ने भएर त हामीले उसले जे पनि बोल्छ नि, हामीले पनि त्यो प्रधानमन्त्री भएको मान्छे त्यो
लडाइँ कसरी जित्लान् केपी ओलीले? जस्तै प्रधानमन्त्री बालेन शाहसँगको लडाइँ भन्छन्,
होइन जित्ने नलागे लडाइँ लडाइँ लडिरहने हो, कसले जित्ने र हार्ने, कहिले जित्छ कहिले हार्छ कहिले के, त्यो राजनीति त्यस्तो, त्यसमा कहिले जित भन्ने सधैँ रहन्छ।
उदाउँछ नेपाली राजनीतिमा अब केपी ओलीको राजनीतिक करियर फेरि
केपी ओलीको त अब उमेर त छैन मलाई लाग्छ होइन, तर एउटा कुरा के भने पार्टीलाई एउटा ठाउँमा नेतृत्व दिएर छोडेन भने त बिग्रिन्छ नि त कुरो। पार्टी अहिले शेरबहादुरजीको पनि अब अस्ताउँदो हो, एउटा लाइनमा छोडेन भने त यो त फेरि हुन्छ भनेर धेरै ठुलो यो उमेरमा नेतृत्व पनि खोजिरहेको छैनन्, त्यहाँ देखिन्छ नेतृत्व खोजिरहेको छैन, दिन त नतिर छोड्ने नि भन्ने छ।
छाटकाट त छोड्ने जस्तो देखिँदैन।
अब यसमा मुख मिठ्याएर बसेको चाहिँ शशाङ्क छन् र शशाङ्कलाई त्यो भित्रैको मान्छेहरूले बिबीको छोरा भए केही कुनै योग्यता भन्ने त मैले देख्दिनँ, बोल्ने छोडिदिनुहोस् न, मलाई लाग्दा लाग्दैन कि के क्षमता छ बिबीको छोरा बाहेक उनको योग्यता केही पनि होइन
अनि अनसन बोलिरहेको छ शशाङ्कले फेरि, कहाँ हिजो त मध्यावधि हुन्छ भनेर बोलिदिए।
हुनसक्छ।
मध्यावधि हुने के हो, कसरी कारण हुनसक्छ? संविधानले कसरी दिन्छ मध्यावधि? अब कि त प्रधानमन्त्रीले विघटन गर्नुभयो संसद,
ए सुन्नुहोस् है, होइन, अब म उसको सहमत भएर बोलिरहेको छैन, विश्लेषण गर्न सकिन्छ कसरी हुन्छ। तपाईँ भन्नु राजसभाभित्र पनि द्वन्द्व
हजुर, राष्ट्रभित्र पनि द्वन्द्व छ।
छैन, कति उदण्ड सांसदहरू छन् भन्नु त, तपाईँको सरकारलाई कसरी हुन्छ नङ्गाइदिउँ भनेर लागिरहेछ नि त। त्यस्तो सांसदले गर्नुहुन्छ, भर्खर आएको 5 महिना सरकारको बिचमा ठिक छ, 1 वर्ष चित्त बुझेन, 1.5 वर्ष अरूले त अधैर्य आएर विपक्षी दलले तपाईँ आफ्नै सांसद त्यत्रो अधैर्य। त्यस कारण उहाँहरू के भन्यो भने यो क्राइसिस बढ्दो गयो भने हुन्छ के, पार्टीलाई कन्ट्रोल गर्न सकिएन भने तपाईँ कारवाही गर्दै हिँड्नुपर्ने हुन्छ। कारवाही पनि अदालत जान्छ, कहाँ जान्छ, तपाईँले त्यो भन्ने अनुसार खासै यो नेपालमा त गर्दा गर्दा पुनरावलोकन पनि पुग्छ कि त्यो को के हो फाइनल भन्ने थाहा छैन नेपालमा। जब राजनीतिमा लगेर सर्वोच्चमा हालिदिनु भयो नि पोल्टामा, नेपालको राजनीति कसैले भन्न सक्दैन। त्यही त्यो रोग त्यो हो। अदालतमा राजनीति मुद्दा, संसारमा विकसित देशमा कहिले पनि मुद्दा राजनीति मुद्दा अदालत जाँदैन भन्यो। प्रधानमन्त्रीले भनिसक्यो चुनाव गरिहाल्छ 15 दिनमा। तपाईँ चाहिँ जनमत छ भने तपाईँलाई किन डर आएको चुनावमा जान, अनि किन अदालत दौड्दै जानु? तपाईँलाई डर छ कि मलाई चुनाव गऱ्यो भने मैले हार्छु हो। त्यसै कारण तपाईँ के सम्भावना छ कि छैन, सहमतिको सरकार बन्छ कि संविधान संशोधन त गर्न पर्यो, सर्वपक्षीय एउटा समिति बन्छ कि संवैधानिक, अब कुरा उठ्छ नि त। बहसै भएको थिएन अहिलेसम्म त, त्यो त धर्मनिरपेक्ष त बहसै नभइकन हालेको हो नि, त्यो एउटा विषय भयो। अब संहिताको बारेमा त बोलाएको छैन, राजाको बेलामा त कसैले बोलाएको छैन, त्यो त अहिले धेरै पछिको कुरा भयो त्यो। अब मुद्दा अर्कोले राजा उठाइरहेको छन्, अब यी धवलहरू राजा होइन राज संस्था बनाएको छन्, राजा त कसैले बनाएको छैन। त्यस कारण यो मुद्दाहरू धेरै भन्दा सबभन्दा चर्को मुद्दा चाहिँ नेपालको जो हरेक फ्यामिलीमा बवाल भयो, राजा रहने नहुने शासकीय कुरा भयो, हामीलाई मतलब पनि भएन, खासै भएन धेरै के भने होइन। यसले ए भएको भए यो हुँदैन थियो, यो भए संहिता अधिकार दिएको त्यसमा पनि धेरै भएन, राम्ररी काम गरेन भन्ने चाहिँ घर घरमा गाउँ गाउँमा वडा वडामा द्वन्द्व त त्यही धर्मनिरपेक्षले ल्याएको नि
हो।
अब यही कुरामा चाहिँ नि भोलि कसरी गर्ने त, एकछिन सुन्नु, कसरी गर्ने त अब भन्नाले या त दलहरू मिलेर संविधान संशोधन गर्नुहोस्, जहाँ चाहिँ अरू सबै मिल्ला, माओवादी मिल्दैन, पुगिहाल्छ। अनि जब त्यो सहमति गरेर दुई चारवटा एजेन्डामा जस्तो आउन बित्तिकै संविधान संशोधनको एजेन्डा त बनाइसक्यो त, कार्यपत्र त बनाइसक्यो यो रासपाले, के असीम शाह भन्नेबाट होइन, त्यहाँ त असीम शाह त मुसलमान हुन् नि, त्यो तपाईँको हेर्नु भयो भने लाग्छ मुसलमान होइन नि, नेपाली नागरिक भएर नेपाललाई के ठिक हुन्छ भनेरै आएको छ एजेन्डा त्यहाँ। मुसलमान हुँदा पनि धर्मनिरपेक्ष हुन्छ, मुस्लिम देश 80% विकसित देशमा सबैमा राजा छ, जहाँ जहाँ राजा छैन त्यहाँ बवालको बवाल आतङ्कवाद फैलेको छ पहिला। अब त्यो मुसलमानहरूलाई थाहा छैन होइन, यो नेपालको मुसलमान के भने यो कम्युनिस्टको प्रभावमा परेको मुसलमान भयो के,
यिनी मात्रै एउटा लोकतन्त्रको प्रभावमा रहेछ नि तपाईँको असीम शाह।
ए यो होइन धेरै छ। राप्रपा पनि मुसलमान धेरै छन् नि, संसदमै अस्ति भाषण गरिरहेको थियो यो नभए त देश बिग्रिन्छ भने राजा चाहिन्छ भन्ने पनि छन् है, राजा चाहिँ धर्मनिरपेक्ष हुँदैन भन्ने पनि छन्, मुसलमान पनि छन्,
हामी केपी ओली कहाँ नै थियौँ। अब यत्रो तपाईँको दुई तिहाईको सरकार विरुद्धको लडाइँ उनको त सधैँ आउँछ, आफू नभए आफ्ना कार्यकर्ताहरूबाट बोलिरहेका हुन्छन्, बोल्न लागिरहेछन्, महेश बस्नेतले स्ट्याटस लेखिरहेको छ। तर उनको असली लडाइँ पार्टीभित्रै देखियो क्या इलाममा गएर उनले जुन अभिव्यक्ति दिए।
सबै दलको त्यही हो। माधव नेपाल र प्रचण्ड कट्टी नै छ नि अहिले होइन।
के भन्ने, त्यत्रो सङ्घर्ष गरेर पार्टी फुटाएर आएको माधव नेपाल सानो मान्छे त होइन।
होइन,
प्रचण्डसित मिल्दाखेरि त्यो बिचरा प्रचण्डभन्दा पनि हरायो त्यहाँ, किनभने एउटा सांसद जिते जम्मा। स्थिति के हुन्छ भने तपाईँको जनमत के हो त भन्नेमा जान्छ नि। आगे झन् नेता म टाउको हिजो प्रधानमन्त्री चाहिँ हिजो महासचिव चाहिँ के थिए, थियो त हिजो थियो, आज के छ भन्दा आज तपाईँ जनमतै छैन,
केही पनि त छैन।
केही छैन। केही नभएको हुनाले त्यो कमजोर भएको हो नि त। अहिले तपाईँको प्रचण्डजीहरूमा केही छैन नि, 7-8वटा सांसद जितेको हो होइन, त्यो त केही पनि भएन कि छैन के। अलिकति त नि भएको काङ्ग्रेस मात्रै हो।
हो हो, देखिने गरी भएको काङ्ग्रेस मात्रै हो।
कि राज्यसभा र काङ्ग्रेसमा छँदै छैन कोही पनि। अब ओलीजीको त भित्र यसो छ कि अब अवारा भन्ने छ, लफङ्गा भनेको छ, के भन्दै हिँड्नुपर्ने किनभने अनि भन्न त उसले अब उसको शब्द अलिकति तपाईँले मजा लाग्छ मलाई, त्यो साहित्य चाहिँ तगडा छ उसको, त्यो भन्ने तरिका भने।
किर्ना भन्यो भने किर्ना आफ्नै कार्यकर्तालाई साहित्यिक हो कि उटपट्याङ हो।
अब मैले पनि लेख्दाखेरि कहिलेकाहीँ त्यो सब लेख्ने कारण के भने मलाई त्यो मनपर्छ शब्द चाहिँ, जहाँ जे भन्ने हो नि भित्रै चाहिँ मुटुमै हान्ने गरी भन्छ नि। तपाईँ अब लाग्दा भन्यो भनेर के
तर यसपटक त मुटुमा त उनको मात्रै हानेको छ नि त, आफ्नै पार्टीबाट पनि उनकै मुटुमा हानेको छ, बालुवाटारबाट उनीले नै भाग्नु परेको छ।
होइन, यस्तो छ। उता लफङ्गाहरूको सरकार हो भनेको छ, गजेडा कसलाई छोडेको छ र उसले?
चार चार चारचोटि प्रधानमन्त्रीलाई घरापै 2 बजे उसकै घरबाट समातेर हिरासत हालेको छ।
हो,
उसलाई त्यो भित्र त्यो आक्रोश त छ नि।
त्यसले केही गर्दैन। आक्रोशले के खान्छ? राजनीतिमा जनमत हो कुरा। तपाईँले विद्रोह गरेर हतियार लिएर
पार्टी पुनर्गठन गएको मान्छे पानी इलामको त्यो अभिव्यक्ति देखियो, त्यो पुनर्गठन भयो कि भएको पनि सकिन थाल्यो अब।
होइन, त्यो त्यस्तै हो क्या। म भएन भने भाँडमा जाए, देश भाँडमा जाए, पार्टी भन्ने मान्छेसित कुरा गरेर तपाईँ चल्छ? अलिकति पनि पार्टीको माया भएको भए, देशको माया भए यसो गर्दैन कसैले। तपाईँ भयो भने कति गाह्रो भयो होला शेरबहादुरलाई फर्केर आएर यो कुरा भन्दा।
त्यही त
तपाईँ एउटा माया छ भन्ने देखियो, हिजो छोडेर चार महिना हिँड्नु पनि पर्यो, तर फर्केर आएपछि अरू यहाँ बस्नेहरू जस्ताको तस्तै चाहिँ झन् बिग्रेर बस्छ, ऊ त परिवर्तन भएर आएछ त।
पार्टीको ऊ परिवर्तन भएर आयो। हो,
तर परिवर्तन ऊ हुँदैमा देश परिवर्तन भएको त होइन। अब यो के हुन्छ देशमा भन्ने कुराको फेरि जनतालाई पनि तपाईँले अब लगातार प्रशिक्षित गर्दै जानुपर्ने हुन्छ।
एउटा कुरो ठ्याक्कै अहिले कोट्याएपछि मैले फेरि दोहोऱ्याएँ, मैले पहिले पनि भनेको थिएँ, यसमा यहाँको सठिक मैले एन्सर खोजेको थिएँ। 2015तिरको कुरा होला सायद, बीपी कोइराला 15-17 कतिमा हुनसक्छ, नेपाल फर्केपछि मेलमिलापको नीति लिएर आउनु र अहिले शेरबहादुर देउवा सिङ्गापुर पूर्व हङकङबाट नेपाल फर्किँदाखेरि आउनु, यो दुइटालाई चाहिँ मान्छेले बीपीकै मार्गमा शेरबहादुर देउवा भनेका छन्। केही कुरा मिल्न आउँछ यो?
यस्तो छ, शेरबहादुर बीपी आएको चाहिँ नि त्यो बङ्गलादेश छुट्टियो नि पाकिस्तानबाट होइन, भएपछि अब नेपालमा पनि त्यो खेल भइरहेको थियो, नेपाल पनि छुट्याइदिन्छ कि डराएर भन्यो।
हजुर।
अब त्यहाँ बसेर हामी राजनीति गऱ्यो, त्यहाँ त फेरि राजासितको द्वन्द्व गर्न मात्रै बसेको त्यहाँ। अब उसलाई भन्यो त्यहाँ यहाँ बसेर नानाभाती एक्टिभिटी गर्न पाइँदैनस् भनेर इन्डियन सरकारले त्यसलाई बिपीलाई क्याक्राक्कै पारे, यहाँ बसेर केही नगर्नु, जो गर्छ गर्नु होइन। त्यस पनि 7वटा मुद्दा थियो यहाँ अदालत, एउटा मुद्दा पनि तत्कालीन रूपमा हारेको भए उसलाई मृत्युदण्ड हो। त्यो हिम्मत नजाम नजाम भन्ने त गणेशमान हो नि, तर गणेशमान के नजाम नजाम भित्र भनिरहने, विमति गर्ने, गएपछि फेरि बिपीकै चेलो भएर हिँड्ने भयो, त्यो फेरि फरक।
पछि पछि जानु।
त्यो फेरि गणेशमान कस्तो हो भने भित्र बोल्न उसलाई कसैले रोक्न पनि सक्दैन, इमान्दार प्रष्ट आफ्नो उसले भन्ने। तर अन्तिममा निर्णय भएपछि मेरो विमति छ भनेर होइन, समर्पण गर्ने। त्यो गणेशमान त नचाहि नचाहि आएको हो नि। मैले त भन्दै थिएँ नि आखिर यिनीहरूले हामीलाई हराए जन्मसँग गराएर।
अलिअलि त यिनी अब शेरबहादुर देउवा पनि यहाँ आएपछि पक्राउ पर्न सक्ने सम्भावना थियो, धेरै कुराहरू थियो।
ए सुन्नुहोस् होइन, यस्तो छ कि अब त्यो कतिपय कुरा के हुन्छ,
उनी पनि त आएकै हुन्।
मुद्दा त हेर्नुहोस् अहिले ट्रम्पलाई पनि थुप्रै मुद्दा छ, मुद्दाको कुरा भएन, मुद्दा आफ्नो बाटोमा चलिरहोस्, त्यसको समय लिन्छ। बीपीको पनि मुद्दा गर्नु एउटा मुद्दा थियो, सर्वोच्चमै थियो, कहाँ गयो त बीपीलाई त केही भएन। ऊ अब उहाँ क्यान्सर भइसक्यो, राजाले अब कस्तो भयो बीपीलाई ट्रिटमेन्ट गराउनु पठाउनु न भने वीरेन्द्रले सहमत दिए नि, गयो नि उपचार गर्न त होइन।
अमेरिका गयो क्या र?
त्यस कारण त्यो तपाईँ राजनीति कुरा अर्कै हो कि, तपाईँ नीति एउटा हो, राजनीति अर्को हो, त्यो पनि व्यक्तिको कुराहरू हुन्छ, अन्तर्राष्ट्रिय सम्बन्ध हुन्छ। तपाईँको राजाको जत्तिकै अन्तर्राष्ट्रिय जति सम्बन्ध होला बीपीको पनि त्यस्तै हो। अहिले तपाईँ नेपालको समकक्षी कुनै पनि नेता अन्तर्राष्ट्रिय सम्बन्ध सबभन्दा धेरै ब्रोड भनेको देउवा मात्रै हो के। अहिले तपाईँ मान्छेले लाला यो भीमसेन प्रशंसा गर्यो यो भन्यो होइन, त्यस्तो त्यो तपाईँ कुनै बेलामा केले महत्त्व, कुन बेलामा कुन त्यो ठुलो कुरो भएन।
वास्तवमा त्यो देखियो, उनी नेपाल आउँदाखेरिको तरङ्ग, एयरपोर्टमै 5-7 हजार मान्छे लिन गए,
ए त्यो लाखौँ भएको मान्छे पनि ठुलो कुरो भएन।
अभिव्यक्ति दिँदाखेरि यो तरङ्ग आएको छ, धेरै कुरा छन्, अर्थपूर्ण रहेछ है।
धेरै कुरा छ नि तपाईँको, यो मात्र होइन, इन्टरनेसनली अर्कै लिइसके। जियो पोलिटिक्स हो, तपाईँ विश्वमा विश्वको उमा हेराइमा अर्को भयो, भारतले हेर्ने फरक भइसक्यो। हिजो चाहिँ प्रो अमेरिकन भन्थ्यो नि त भारतले शेरबहादुरलाई, केही खासै उपलब्धि लिन सकेन नि भारतबाट होइन। तर अब चाहिँ नि तपाईँको यहाँ हामी हिन्दू सनातनी भन्नु साथ त भारतले त अब हामीले गर्नुपर्ने, अब इन्डिया नेपालले गर्यो भने भारत जति खुसी को होला र? राजा हुने नहुनेसित खासै अहिले त्यो चर्चामै छैन है। तपाईँले लाग्ने दलहरूले भन्नु होइन, अहिले खासै राजाको अर्कै मुद्दा हो त्यो।
सरकार बालेनको तपाईँले नि जुन टसल वा पार्टीभित्रको कुराहरू गरिराख्दाखेरि इन्डियाले बालेनलाई नरुचाइरहेको भन्ने खबर आइराख्दाखेरि यो सीमा सम्बन्धी उसमा इन्डिया अलि लचकता भएको अब यो
होइन, पहिल्यैदेखि त्यो कमिटी छ, एउटा कमिटी अहिले गठन भएको छ। यताको अकुपेसन उताको अकुपेसन जुन भोग गरेको छ नि, त्योमा अब हिसाब मिलाउँ भनेर एउटा लखनऊमा अस्ति कमिटी बनाएर नेपाल र भारतको कमिटी छ। पहिला पहिला पनि यस्तो कमिटीहरू चल्थ्यो। त्यो कस्तो भने यो राजनीतिक मुद्दा बनाइदिएको कारणले तपाईँले टेक्निकल्ली बोल्ने मान्छे नै भएनन् कि यहाँ। तर यहाँ सबै तपाईँको अन्दाजमा अन्धाधुनमा मान्छेले एउटा पक्ष विपक्षमा लिएर तर्क गरेको हुनाले कन्फ्युज गरिदिन्छ। हामीमा जान्ने मान्छेले बोलेकै छैनन् यहाँ। यही न्युज पनि लाइटली लिइरहेछ। मैले यसले त धेरै हाइलाइट हुनुपर्ने हो नि।
त्यही त यो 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 यसको के रहेछ, यसको तारतम्य? ठुलो जित हो, कूटनीतिक जित हो बालेन सरकारको पनि भन्छन् न्युजहरू।
त्यस्तो होइन, त्यस्तो के होइन। भारतको बालेन सरकार के त भारतको जमिन पनि हामी कहाँ छ भनेर लैजान्छ नि त, भारतले के को जित हो यहाँ त? त्यो किनभने भारतको जमिन नेपालमा छ भनेर भन्नेको विरोध होइन यो। जित कोसितको जित
आखिर त्यही भनाइको कारणले पनि अब भारत तयार भयो र अब
होइन, भारत त अर्को कुरा होइन। यहाँ त नेपालीहरूले जस्तो ब्रेन वासिङ गरिरहेको थियो कि भारतले मात्र हामीलाई मिचेको भनेपछि त भारतसितमा उसले फेर यो एप्रोच लिएको छ बालेनले भन्दा त त्यो प्रशंसनीय काम छ नि। जित हारको कुरा भएन। संसदमा, भारतको संसदमा उठ्यो कि नेपालले पनि हाम्रो भूमि खाइदिने किन छोडिस् भनेर त मोदीलाई हैरान पारेको छ नि त। यहाँ हेर्नु, त्यो यहाँको सांसद जस्तो हो र, यहाँको सांसदको बोलीको भ्यालु छ?
नेपालीहरूले त त्यसलाई राजनीति तपाईँको एउटा स्टन्ट नै बनायो नि, मुद्दा नै बनायो नि।
केही बुझ्दैन नि त। त्यो नेता सांसदहरूको ताल हेरेर देखेपछि त मलाई अहिलेको संसद सबभन्दा कवाडी मैले देखेको यत्रो, मलाई जबदेखि राजनीति चेतना आयो नि, सबभन्दा कवाडी संसद हो यो।
यसपटकको सांसदहरू सबैभन्दा कबाडी, त्यसो भए त रासोपाले कबाडीलाई मात्रै उम्मेदवार बनाएर रहेछ, 182 सिट उसैले जिताए।
राजसभा सबैको त्यस्तै छ। होइन, अहिले के भयो भने तपाईँले हिजोका यो कुकृत्यहरू, भ्रष्टाचारहरू, यो चाहिँ नि यो विकृतिहरूको यदि वाक्क भयो कि जोसुकै जाओस् अब होइन भन्ने जनतामा आयो भने जनताले छानेकै छैन, छानेकै छैन।
ओके, एकातिर हजुर
तपाईँ गिलासमा पानी दिएकै छैन कि घैँटो नै बाल्टी नै घोटाइदिएपछि के गर्नुहुन्छ अब? बगेको बग्यो बग्यो, कमिला समिला फट्याङ्ग्रा त बग्ने भयो।
कल्पना पनि नगरेका मान्छेहरू सांसद बने, त्यो पद सम्हालै नसक्ने भए।
त्यही त मैले भने यो त वाइ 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 चाउचाउमा खुब बनाउँछ नि कहिलेको हो, त्यस्ता सांसद हुन्। तिन चारजना त मैले भने चिडियाखानामा लानलाई पनि लाने हो भने मान्छे त्यसलाई हेर्न कस्तो रहेछ सांसद भनेर राजस्व बेसरी कमाइन्थ्यो भनेर त मैले लेखिसकेको छु। यसले के बुझाइन्छ भने घाँस पात झिँगा झुँगा सबैलाई बटुलेर राजनीति गर्न चाहिँ नि यो खतरा छ है। हिजोकोलाई त हामी यही कारणले गाली गऱ्यौँ, हिजोको त भ्रष्ट थिए, खान्थे होइन, भ्रष्ट थिए, त्यसैको लागि प्रिपेड पोस्टपेड गर्थे, त्यस कारण गाली गरेको। यो घाँसपात त थिएन नि। अहिले त अब त्यो घुस खान्छ भनेर म भन्दैन, कसैले घुस खाएको त मलाई विश्वासै लाग्दैन, खाना पनि खाँदैन यिनीहरू।
खाना पनि आउँदैन, बिचोला सिचोला खासै बोकेका पनि छैनन्।
तर आउँदा पनि आउँदैन, अब होला कहिलेकाहीँ झुकेर होइन सुतेको बेलामा खुवाइदियो भने होइन थाहा नहोला, चाट्ला होइन, तर त्यो पनि पछि थाहा पाए पनि दुःख छ फेरि। त्यसमा मलाई के लाग्दैन भने, तर त्यसको भन्दैमा भर्खरै जन्मेको 3.5-4 वर्ष भएको पार्टीलाई सारा त्यो 7 दशक 8 दशकदेखि पार्टीसित तपाईँले समानताको रूपमा तुलना गर्नु हुँदैन। यिनीहरूले त स्टार्ट गरेछ नि। त्यही कारण यिनीहरूले यस्ता सानतिना त्रुटिहरूलाई पातला पतिङ्गर बनाउनु हुँदैन के। यो केही कुरा ठुलो कुरो होइन, तर हामी के भन्छौँ, सुध्रिन त हरेक मोमेन्टमा सुध्रिनु पऱ्यो नि, होइन भने तिम्रो फेरि हविगत त्यही हुन्छ जुन हिजोको भयो। त्यस कारण हामीले बोलेको हो नि, उसलाई गिराउनलाई, सरकार ढाल्नको लागि उसलाई मलाई चाहिँ कहिले कतिपय होइन नि।
उसको एगेन्स्टमै गएर बोलेको होइन।
अब कतिपय कुरा के भन्छ भने मैले छुस्सो लेख्छु होइन, अलिकति राजसभाको आलोचना यस्तो भाइरल हुन्छ, सबले त्यहाँ 90% राजसभालाई गाली गर्छ भाइरल। भीमले गरे मैले नलेखाउँ, भीम भुल्छ उसैको भक्त भन्छ, लेखाउँ उसैलाई गाली गर्छ मेरो कमेन्टमा। मलाई त मैले त्यस्तो गाली खुवाउन लेखा होइन नि, होइन कुरा के भने मैले त सन्देश त्यहाँ दिएको हो। अब त्यस्तो मान्छेहरूलाई टिकाइराख्नु भयो भने के हुन्छ भने जसरी दुईवटा मन्त्रीलाई भ्याक्कै बालेनले फाल्यो नि, हो त्यो टाइपले पार्टीले फाल्नुपर्छ कि सांसदहरूलाई। अहिले चिन्ता गर्ने तपाईँहरूको त्यो 4वटा सांसद, 10वटा सांसद, 20वटा सांसद कम भएर केही त्यहाँ रौँ पनि हल्लिने होइन।
भन्नुभयो त हिजो गृहमन्त्रीले भनेर सुन्नुभयो, ल तपाईँहरू मलाई भोट फिर्ता लिनुहोस् न त, अब 4 महिनामा मैले यत्रो कायापलट गरिदिनु भनेर गोर्खाका जनताले बोलाएर र्याखराख्दै पार्दै गर्दा भन्नुभयो। तपाईँ 4 महिना मैले मिराकल गरिदिनु भनेर सोच्नुहुन्छ, भर्खर त 4 महिना भयो।
अनि धेरै गरेको छ, दुईवटा मात्रै हो अहिले मन्त्री, कामकाजी मन्त्री, इभेन अर्थमन्त्री पनि अब ओझेलमा परिसक्यो।
त्यो हो एउटा सामान्य प्रसाद मात्रै रावल भन्ने छिन्, त्यो सहकारी के के होइन यसमा गर्ने एउटा प्रतिभा रावल के हो, अब मैले त नाम त याद पनि हुँदैन, एउटा सुजन हो।
प्रतिभा रावल एउटा सुदन
अब गर्नु देखा परेको जनताको अगाडि देखा पनि त्यति
त्यस्तो छ। अब यो सरकारले ठुला माछा समात्न सकेन भन्ने भाष्य सँगसँगै पूर्व प्रधानमन्त्रीको स्वकीय सचिवहरू अब गङ्गा दाहाल उनका श्रीमान अनि भानु देउवा र देउवाको पुत्रलाई नै र यता राजेश बज्राचार्यको त 20 करोडको प्रोपर्टी नै भेट्यो, जसको अब छानबिन हुँदैछ, एकदम एक्सन लिइरहेछ भनिएको छ। यिनीहरूमाथि यति ठुलो एक्सन अख्तियारले लिइरहेको सरकारको दबाब हो र यिनीहरू मार्फत चाहिँ तपाईँको प्रचण्ड ओली देउवालासम्म समात्न सक्छ भन्ने पनि एउटा मान्छेहरूले आफ्नो विचार राख्न थालेका छन् र प्रचण्ड ओलीहरू आत्तिएको पनि देखिएको छ। यसलाई कसरी लिनुभएको छ यहाँले?
होइन। त्यसैले त भने नि यो इन्टरनल र एक्सटर्नल दुइटै पोलिटिक्स चलिरहेछ। इन्टरनल पोलिटिक्समा पनि नेतामाथि दबाब छ, एक्सटर्नल पोलिटिक्स पनि नेताहरूमाथि दबाब छ। यो त्यस कारण तपाईँले अहिले अचम्म अचम्मको परिघटनाहरू हुँदै जान्छ, हेर्दै जानु होला अनफोल्डिङ होइन।
हो, त्यही नै भइरहेछ।
के मैले लगातारै भन्दै आएको कुरा के भने मैले जियो पोलिटिक्सकै दृष्टिकोणले नेपालको आजसम्मको परिवर्तन जियो पोलिटिक्सले गरायो होइन। अहिले जियो पोलिटिक्सले यो चुनाव गराएको पनि होइन, यो जितेर आएको पनि होइन। जनताले यसो जनताले त यत्रो भोट आउने ठिक छ, 10 मत बढी आउनु, 10 मत 10वटा सिट कम आउनुमा खेल्यो होला कसैले, यस्तो हुन्छ दुई त्यहीँ होइन। यो जनता नै उर्लिएको हो होइन। त्यस कारण चाहिँ नि यो तर त्यहाँ पनि जियो पोलिटिक्सको कहिले लुसिफर भन्ने, कहिले के भन्ने, कहिले टिओबी भन्ने, धेरै किसिमले त्यो यिनीहरूलाई गिराउन सकिन्छ भन्ने लागेका त थिए नि। विदेशी आएर गरेको भनेर आफू चाहिँ जिन्दगीभर विदेशीको पछि लाएर हिँडे, अनि अर्कालाई पनि थाहा भयो नि त। अब यसरी त्यो विदेशीले पनि सधैँ तिम्रो मात्रै कहाँ थाहा त बस्दैन नि, उसले पनि राजनीति त गर्छ नि। राजनीति कहाँ गर्छ भने जो शक्तिशाली छ त्यसैमा गर्छ, कमजोरको पछि पछि विदेशी लाग्छ, बलियोको पछि लाग्छ, ताकि बलियोलाई फुटाउँ अथवा बलियोलाई साथ दिएपछि मेरो स्वार्थ हुन्छ।
हजुर।
किन स्वार्थ त यहाँ यो देश बिगार्ने होइन नि, मेरो देशलाई नोक्सान पर्छ भनेर लाग्ने हो नि त। हामीले नेपाली पो आफ्नै देशलाई बिगार्नलाई जियो पोलिटिक्स गर्छौँ, अरू कुनै देशले गर्दैन जो आफ्नै देशलाई बिगार्ने गरी अर्को देशमा काम गर्ने, नेपालले मात्रै हो त्यो गर्ने। म आजसम्म देखाएको छु नेपालले नेपालीहरूको अहितको लागि जियो पोलिटिक्स गरिरहेको
हो, देश र जनताकै हितको लागि।
हेर्नु। नत्र भने शक्तिशाली देशसित यहाँका नेताहरू पङ्गा कसरी लिएर हिँडे? ट्रम्पसित पङ्गा लिन्छ, नेतन्याहुसित लिन खोज्छ, मोदीसित लिन खोज्छन्, सक्छ? संसारलाई थर्काइदिइरहेको थियो नेपाल जस्तो फिस्टेसित यो नेताहरूलाई कसैले गनाएको छ? तपाईँ हामी जस्तो
फेरि नेताहरू आफै चरित्रमा पनि अलि निष्ठावान भयो एउटा कुरा।
चरित्र कुरा भएन नि, चरित्र त उताको पनि नेताको त्यस्तै छ, नेताको कुनै हामीलाई त्यो चरित्रसित तपाईँ हामी जोड दिन्छौँ कि पोलिटिक्समा त्यसरी आउँदैन। तपाईँले भन्नु नि मुद्दा के मुद्दा चलिरहन्छ नि, विविध 9वटा मुद्दा थियो त, के भयो मुद्दा चल्ने चलेर के भयो त?
अनि
मुद्दा चलेर केही तपाईँको गतिविधि रोक्दिनँ। अब यो मुद्दाको गर्दा मुद्दा एक दिन गएर लास्टमा के हुन्छ भने तपाईँले राजनीतिको अगाडि सबै मुद्दा केही मुद्दै होइन। यो कुरा पनि बुझौँ, जब राजनीतिले माथि निक्लिन्छ नि कुनै मुद्दा मुद्दा हुँदैन।
अनि सबैसँग टसल लिइरहेको छ बालेन सरकारले। शेरबहादुर ओली देउवा र प्रचण्डलाई समात्न सकेनन्, यो सरकार अब ढल्छ, भारत खुसी छैन, चाइना खुसी छैन, अमेरिका पनि खुसी छैन, उनीहरूको डिप्लोमेटहरूलाई भेट्ने मानेको छैन, मान्छे गनेको छैन, अब बालेन सरकार भदौसम्म ढल्छ, अब हामी राज गर्छौँ भन्थे मान्छेहरू।
अनि त्यो तपाईँलाई लाग्छ होइन त्यसो होइन। अब जनता होइन त्यहाँ खुसी भएर
तर यथार्थमा तपाईँले अघि नै भन्नुभयो नि, त्यो शक्ति राष्ट्रहरूले नेपालमा फिल्ड सर्वे पनि गर्छ अरे भन्ने सुने है मैले, डिजिटली पनि गर्छन् अरे र तपाईँको भौतिक रूपमा पनि जनता कसको पक्षमा छन् भनेर पनि सर्वे गर्छन् अरे। यो सबै थाहा पाएर फेरि बिस्तारो वातावरण बालेनकै पक्षमा बनेको भने जनता त अहिले पनि कम्ती प्रधानमन्त्रीभन्दा बाहिर चाहिँ गइसकेका छैनन्। जति बाहिर विरोध र दायाँबायाँ कुरा आएका छन् त्यो चाहिँ यो एउटा विरोधीले ल्याएका प्रोपागान्डाहरू मात्रै हुन् भन्ने बुझेरै ती शक्ति राष्ट्रहरू फेरि पनि गभर्मेन्टसँग सहकार्य गर्न अगाडि बढेको भन्ने कुराहरू पनि धेरै विश्लेषकले यो कुराहरू गर्न थालेका छन्।
हेर्नुहोस्, पोलिटिकल जुन छ नि योलाई म्यानुभरिङ भन्छ, यो स्ट्याटिक भने स्थिर हुँदैन, डाइनामिक हुन्छ।
हजुर,
अहिले एकछिन अगाडि के छ, एकछिनपछि अर्को पनि हुनसक्छ। जस्तो डिप्लोमेट एक्लै एक्लै मात्रै समूह मात्रै भेट्ने भन्थ्यो, एक्लै पनि भेटे।
भेटे।
एक्लै भेट्ने हो त त्यसको सन्देश गम्भीर छ। जो बिचमा भेटेर कुरा गर्न मिल्दैन, एक्लै एक्लै कुरा गर्नुपर्छ, त्यो गोपनीयता पनि रहन्छ।
हजुर,
केही कुरा गम्भीर नभइकन एक्लै भेट्दै भेट्दैन। छिमेकी दुईवटा राष्ट्रको छ, कहिले आउनुहुन्छ हाम्रो कहिले निम्तो कहिले भनेर आयो होला त्यहाँ दुइटैले, त्यहाँ भन्नु पनि पर्यो। भेट्दाखेरि भेटेर जो किसिमको कुरा हुन्छ नि त्यो बाहिर बाहिर जस्तो हुँदैन। त्यहाँ त त्यस्तो हुन्छ कि त्यो मित्रता त्यो त असल रहेछ भन्ने त्यहाँ कुरा आउँछ। बाहिर इमेज हेरेर चर्चा एउटा कुरा हो, त्यस कारण यो भेटको ठुलो महत्त्व राख्छ। तर पहिलाको चाहिँ नि मेरो सत्ता टिकाउनलाई भेट्नुपर्छ भने त अहिलेलाई होइन, फेरि पर्दै पर्दैन, केही भएकै छैन यहाँ।
अहिले त्यस्तो छैन।
पार्टी फुट्दा पनि सरकार गिर्दैन के,
अहिले ओके,
यति ठुलो छ कि पार्टी एकचोटा बृहस्पति टुक्रियो भने पृथ्वीभन्दा त कैयौँ गुणा ठुलो त अलरेडी हुन्छ कि त्यो, 5वटा टुक्रा भए पनि सरकार ठुलै हुन्छ कि त्यो।
पार्टी फुट्दा पनि सरकार गिर्दैन, भनेपछि राजसभा पार्टी नै फुट्यो भने सरकार ढल्दैन।
त्यसपछि प्रधानमन्त्रीसित धेरै अधिकारहरू छ त्यो डिसिप्लिनमा राख्ने सबैलाई। यो एक किसिमको पार्लियामेन्ट्री डेमोक्रेसीमा, यस्तो डेमोक्रेसीमा प्रधानमन्त्री, बहुमतको प्रधानमन्त्री डिक्टेटर नै हो र बहुमतको प्रधानमन्त्री डिक्टेटर नभएसम्म, पार्टीमा पनि डिक्टेटरसिप, सरकारमा डिक्टेटरसिप चलाउन सक्ने क्षमता नभएसम्म लोकतान्त्रिक पद्धतिले कामै गर्दैन।
भनेपछि बालेनको त हरेक अडानले
होइन, अहिलेसम्म केही राम्रै भइरहेछ, तर सङ्गठनको मामलामा राजनीति फेरि तपाईँको सङ्गठन छैन भने जाँदैन फेरि धेरै। हामीलाई त के लाग्छ भने 2 वर्ष 3 वर्ष पनि बालेनले काम गर्न पायो भने नेपालमा युगान्तकारी परिवर्तन हुन्छ, बालेन रहे पनि नरहे पनि यो बढी जान्छ।
अरूलाई यही बाटोमा जान बाध्य पारिदिन्छ।
जस्तो कुलमान बसे, कुलमान गए त सबै बिग्रेको त छैन केही,
छैन छैन, अनि उसले दिएको बाटोमा त हिँड्नै पर्यो अरू।
त्यो त एउटा सेट गरिदियो नि एउटा गाडीको। तपाईँले गाडी चलाउँदाखेरि अब सिक्दाखेरि सोझो पारेर स्टियरिङ यताउता गरेर भने सोझो बाटोमा त तपाईँले केही गर्नै पाउँदैन, गइरहन्छ नि।
कस्तो मिठो राम्रो कुरा गर्नुभयो। भनेपछि त्यो एउटा लाइन चाहिँ बालेनले बसाइदिइसके।
अनि बसाउन टाइम आज कहाँ बसाउनु, 5 महिना उसले। हामीले त्यस कारण जे जसो गरे पनि धेरै सरकार गिर्ने हदसम्म आलोचना नगरेर हामी आलोचना सच्चिनेमा गर्नै पर्छ। किनभने हामीले मत हालेर समर्थन गरेर हामी लागेर बनेको हो नि, ऊ आफै त कोही बनाए होइन, नेताजीहरू त हामीले बनाएको हो नि, जनताले बनाएको, हामी भन्ने जनताले बनाएको, भीमले होइन, जनताले बनाएको नेता हो। तपाईँ आफै कोही पनि होइन, सचिव आफै बनेको, खेलाडी, गीतकार, पत्रकार आफै बनेका हुन्, आइजी, प्रधान सेनापति, यी त आफ्नै काबिलियतले बनाएको हो।
आफै बने
यो नेता कुनै आफ्नै काबिलियत बन्छ? भोटै हाल्दैन भने कहाँको नेता? अर्काले नदिकन पेट भरिन्न भने तपाईँले आफै केही गर्नुहुन्छ? त्यस कारण यिनीहरू नेताजीलाई मैले ठुलो भन्दैन, तपाईँलाई जबसम्म जनताले खा भनेर दिँदैन, नदिएको दिन तपाईँ भोकै मर्ने
भोके मर्ने। ओके,
हो। यस कारण यो नेताजीले त्यस कारण नेता राजनीतिमा जहिले पनि सङ्गठन महत्त्व, त्यही व्यक्ति नेता हो जो पार्टीमा सङ्गठन गर्न सक्छ।
अब
सङ्गठन गर्न नसक्ने, टाउको गनाउने चर्चित होला होइन, चर्चित होला, त्यो अब ओझेलमा परेर जान्छ। त्यही कारण अब बालेनले भित्र कति लङ टर्म राजनीति गर्छु गर्दैन थाहा छैन, किन 3.5 महिना म मेयर भनेर 5 वर्ष चलाउला र काठमाडौँलाई ठिक ठाउँमा ल्याइदिएला।
ओके भीम सर,
अहिले त्यही काठमाडौँ चलिरहेछ राम्रै, तर चर्चा कहिले सुन्नु भएको छ सुनिताको?
त्यही त
त्यो बरु त्यो धरानको चर्चा चलिरहेको छैन, आइन्द्रको दिनदिनै बेगाको चलिरहेको छ।
आइन्द बेगाको
यहाँ त काठमाडौँ महानगर भन्ने छ कि छैन यो देशमा
अहिले त्यस्तो हालत भएको छ।
बनायो। किन हुन्छ?
ओके, बालेन नहुँदा
किनभने होइन, बालेनले एउटा बाटो देखाएर पनि गाडी सुरु गइरहेछ त, हा हु घाँस घाँस घुचघुच गर्दैन त, ए आइरहेको गरिरहेछ त, उसले घिर्ने उसको गाडीमा खचक्क बस्दै भयो के भएको भएको प्रधानमन्त्री पनि यो होस् भन्ने मेरो भने कि 2 वर्ष यदि ट्र्याकमा गइसक्यो भने बालेनलाई सधैँ सम्झिनु पाऊँ।
सुन्ताले गरे पनि नाम बालेन के आइरहेछ। अब ठिक छ।
फेरि लामो बस्छु भने नि ओलीलाई जस्तो शेरबहादुरलाई प्रचण्ड लाताले भुक्क नगरोस् जनताले भोलि। मेरो भने तपाईँ कहिले कहिले सत्तामा जाने पनि ठुलो महत्त्व हुन्छ, कहिले सत्ता छोडेर आफू चाहिँ नि रिटायर भएर जाने पनि महत्त्व हुन्छ।
ओके,
पुरानो नेताहरूले के गर्ने, प्लेन उडाउन खुब जान्ने, ल्यान्ड गर्दा क्र्यास गराइदिने भयो, अनि ल्यान्डै गर्न डराउने, उडेको उडे तेल सकिन्छ नि,
त्यही भएको पुरानो नेताहरूको
भएको पुरानो नेताको तेल सकियो, क्रास भयो।
कस्तो महत्त्वपूर्ण कुरा हुन्छ भीम सर।
अब अरू नेताले मेरो भनेको तपाईँहरू गर्नुहोस्, एउटा उद्देश्य राख्नु जिन्दगीमा, 5 वर्ष अर्को कार्यकाल भन्नुहोस्, म 2 कार्यकालमा रिटायर हुन्छु भनिदिनुहोस् सबैको अगाडि, ताकि मान्छेलाई के लाग्छ भने धेरै हैरान भयो भने हामीले के गर्ने, व्यवस्था यही हो सबै हो, नेतालाई फेर्न पनि अब एउटाले भएन, आफै म जान्छु भने साथ सम्मानै बाहिर निस्किन्छ।
अब यो अब यहाँसँगको संवादमा हर्क साम्पाङ राईको कुरा नकोट्यौँ, त्यो अधुरो रहन्छ भन्न थालेछन् मान्छेहरूले सामाजिक सञ्जालमा। शेरबहादुर देउवा नेपाल के आएको थियो, हर्क साम्पाङको नामो निशान हराए, त्यो चर्चा नै उनको छैन अहिले।
यसो संसदमा भयो बेलामा चर्चा हुन्छ।
अब आज संसदमा, आजबाट संसद सुरु भयो, अब चर्चा सुरु भयो।
अब हिजो अस्तिबाट शेरबहादुरजीको कुरा आइरहेछ र अब लगातार एजेन्डा अब ऊ धर्मनिरपेक्ष भन्ने हो, ऊ अर्को किताबमा पुगिहाल्यो।
हजुर।
विभिन्न नेतालाई तराईमा बडा बडा मुस्किलले थिए, उसलाई पनि गाह्रो भइसक्यो, गगनलाई गाह्रो भइसक्यो। रासोपा त बिचमा बसेर चाहिँ हेरेको छ यता कसले के गर्छ के गर्छ, त्यो केही केही क्लियर छैन। अब त न पुरुष न महिला जस्तो छ ऊ होइन, यसो नीतिमा उसलाई त जता लाए पनि भयो नि, जस्तो म जता लाए पनि हुन्छ के, म न पुरुष न किनभने कुनै दलमा लागेको छैन, मलाई जुन दलमा लाए पनि भयो, स्वतन्त्र बसेको छु।
भयो भयो। भयो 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 हजुर।
आज एउटालाई समर्थन गरेँ, भोलि अर्कोलाई गरिदियो, जे खुसी खुसाओस्, रिसाइ रिसाओस् होइन,
हो, तपाईँको फ्यानहरू नै त्यो कन्फ्युज हुँदै रहेछन्।
हो त हो।
आलोचना गर्यो भन्यो गुरु रु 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 विपक्षीहरू तपाईँको समर्थन हुन्छन्, अर्को गरो अर्को आउँछन्, यो ठिक छ। अब
मलाई अस्ति एउटा ठुलो नेता भेट्यो, भीम सर त अद्भुत हुनुहुन्छ, के भयो सर? सिटो कार्यालयमा काठमाडौँको सिटिओले मेरो अफिस हेर्न आइदिनुहोस् कि आइदिनुहोस्, मेरो अब सँगैको सहकर्मी पनि हो, पहिला एसिस्टेन्ट नभन जुनियर आइदिनु गएँ। अर्को ठुलो नेता आयो त्यहाँ, भीम सर त अद्भुत हुनुहुन्छ, भीम सरले लाई सबैले आफ्नै भन्छन्, उहाँले कसैलाई आफ्नो भन्नुहुन्न।
वास्तव सत्य कुरो चाहिँ त्यही हो।
होइन, तपाईँको नीतिलाई प्रशंसा गर्ने बेला पनि हुन्छ, तपाईँको नीतिलाई आलोचना, यही त विद्वानहरूको धर्म हो, न त विद्वान विद्वानै रहन्न, त्यो त बौद्धिक बेस्या हुन्छ।
खबरदारी गर्ने बेला पनि हुन्छ। हर्क साम्पाङ राईको कार्यकर्ताहरू नेताहरू फेरि पक्राउ परेछन्। यो ड्युटीमा रहेका ट्राफिक प्रहरीलाई हातपात गर्ने सरम पार्टीका भन्नुभएको छ तपाईँले केन्द्रीय सदस्य सोमप्रसाद राई अभद्र व्यवहार गरेको कसुरमा प्रहरीको जाहेरीले गिरफ्तारी।
त्यो पक्कै यस्तो ट्राफिक प्रहरीलाई पिटेछन् केन्द्रीय पहिला त सदस्य होइन होइन भन्थे होइन, त्यो त केन्द्रीय सदस्य रहेछ भोजपुरको।
केन्द्रीय सदस्य, पार्टी केन्द्रीय सदस्य ट्राफिक प्रहरीलाई पिटेछन्।
सब लागेको छ छुटाउन, पुलिस कहाँ उता उता सोर्स लाउँछ, अब धरा नै ठहर्यो
यो राजनीतिलाई विकृत गराउन आएको हुन् कि यिनीहरू शुद्धिकरण गर्न
होइन। ती त्यस्तै त्यस्तै जम्मा भएर बसेका छन्, त्यो अचम्म नमान्नुहोस्।
के भन्न चाहनुहुन्छ हर्क साम्पाङ राईलाई यो विषयमा?
ए के भन्ने, केही न के, उसको राजनीति खाओ पियो मस्त करो राजनीति गरिरहेछ, खाओ पियो मस्त करो, पैसा आएछ क्युआरबाट घुमेछ, केटाकेटी नाचेछन् डालेछन्, भात तिन छाक भात खाएछन्, मासु भात, त्यो पनि रमाइलो, जिन्दगी रमाइलो बनाउँछ।
हुन्छ एउटा गाउँखाने कथा आएको थियो भीम सर, खुकुरीले घाँस काट्यो कसैले, कसले खुकुरीले घाँस काट्यो भनेर हेरेको यसो भिडियो ठ्याक्कै त्यही बेलामा त्यो सेन्सरले पनि त्यस्तै त्यस्तै तान्दो रहेछ क्यार मोबाइलहरूमा पनि के सोच्यो के गर्यो भनेर अल्गोरिदमले त्यो खालको स्ट्याटस देखेको ठ्याक्कै उसकै भिडियो आयो।
एल्गोरिदम भन्छ नि, आउँछ।
त्यो खुकुरीले त हर्क साम्पाङ राईले घाँस काट्दै रहेछन्, खरका खरलाई खुकुरीले काट्दै थिए।
हो हो
त्यो के देखाउनु खोजे होलान्?
होइन, अब यस खुकुरी बाके चलाउनै आउँदैन त, के त हँसिया देउन औँला काट्छन्, खुकुरी आउँछ कि चलाउन। हामीले हेर बच्चा बच्चामा हामी घाँस काट्थ्यौँ, मजाले घाँस स्वाट्ट मेरो यहाँ हेर्नुहोस्, यो यत्रो अहिलेसम्म यो लामो छ, घाँस काट्दा यो औँलै गयो।
मलाई त घाँस काट्दा सर्पले टोकेको थियो मलाई त।
यो त्यहाँ गरेको कहाँ यो सडक।
भनेपछि उनले चाहिँ काटेकै रहेनछन्, त्यो खुकुरीले घाँस काटेर देखाउन खोजे। हुन्छ भीम सर, यो महत्त्वपूर्ण समयको लागि जय नेपाल आमा।
हस्।